म चाहिँ आफ्नो हिसाबले चाहिँ मेरो भनौँ, मेरो हिसाबले मेरो टोटल पोर्टफोलियोको 10% चाहिँ मैले त्यसलाई छुट्याएको छु।
के गरेको छ त्यसमा लगानी?
होइन, ठिक ठिक। अनि त्यसको उद्देश्य चाहिँ के छ तपाईँ छोटकरीमा भन्नु न, पछि फर्म पनि
छोटकरीमा यस्तो हो, तपाईँले अब इन्भेस्टमेन्ट कम्पनी टाइपले सम्झनु होला होइन, अहिले सिएचडिसी होल्डिङले जे जे काम गरिरहेको छ त्यही हिसाबको हुन्छ।
हजुर हजुर।
फेरि पत्ताउने हाम्रो सेयर होल्डर फेरि उस्तै छन्, फेरि पत्ताउनेहरू को को छन् हाजिर।
ल ल। ए बाबा, सुन्दा त के हुन्छ त हो, कुरा सुन्नै नहुने हो र भने सबै कुरा चाहिँ हामीले चाहिँ अब उल्टै नेगेटिभै हिसाबले हेर्नुहुन्न नि त।
कस्तो यस्तो हो कि कुरा आदि सुन्छ नि त साथीभाइहरूले। सिडिबीको होल्डिङ इन्भेस्टमेन्ट कम्पनी आफै विचार गर्नु न, कुन लेभलमा पत्ताउने कुन लेभलमा नपत्ताउने।
होइन,
गरिमाको होल्डिङ्स भनेर इन्भेस्टमेन्ट कम्पनी भनिरहेको छन् भने त स्क्याम हो नि,
कसरी स्क्याम भन्नु नि यार, गरिमा गरिमा।
यो स्क्याम भन्ने साथीले मलाई पर्सनल्ली म्यासेज गर्नु न साथी।
त्यो ठाडो स्क्याम हो नि। एउटा डेभलपमेन्ट ब्याङ्क हो, एउटा ब्याङ्क राष्ट्र ब्याङ्कले
अनि त्यसमा गरिमा विकास ब्याङ्कले चाहिँ कति?
मैले अहिले नाम चाहिँ हेरेको छैन होइन, खालि मैले आवाज मात्रै सुनेको छु।
गभर्नेन्स,
स्क्याम भन्ने साथीले चाहिँ मलाई पर्सनल्ली भेट्नु न भोलि है।
सुन्नु न, एउटा राष्ट्र ब्याङ्कले गभर्नेन्स गरिरहेको रेगुलेसन गरिरहेको ठाउँमा इन्भेस्टमेन्ट कम्पनी भनेर उम्रिन्छ भने त स्क्याम हो नि।
जेपीजी एकछिन, जेपीजी एकछिन, तपाईँ हामी कुरा गरौँला क्या अहिले। जेपीजी, ए जेपीजी एकछिन कुरा गरौँला, बस्नु न,
त्यसमा प्रमोटर कसले हाल्ने भयो?
ए सरहरू, इन्भेस्टमेन्ट कम्पनी हो भन्दैमा ब्लु चिप कहाँ हुन्छ?
अर्का कुरा सुनौ न पहिला।
त्यो तपाईँको म्युचुअल फन्डहरू पनि त इन्भेस्टमेन्ट कम्पनी हो। उनीहरूले के नाफा कमाएर त उनीहरूको नाफा हेर्ने।
अनि सुनेर गरिमाको चाहिँ कति पर्सेन्ट सेयर हुन्छ त्यसमा चाहिँ, त्यो चाहिँ फ्याट्ट भनिदिनु त।
आरबी सर, अब यो सबको डिस्को साथीहरूलाई के हुन्छ भने तपाईँको मिल्दैन। यहाँ चाहिँ के हुन्छ साथीहरूलाई, अब यो यसो क्रम भनेको त अब चाहिँ लिन्छ भने जाने बुझेका लिन्छ भने चाहिँ त्यसलाई सबै कुरा उसले उसको भिजनरी के छ भन्ने कुरा हो होइन। तपाईँ हामी अहिले गफ गरेर यहाँ अहिले गर्दाखेरि अरूलाई डिस्टर्ब हुनसक्छ कि ए यस्तो कुरा के गरेको होला भन्ने हुन्छ नि। जस्ट मैले इन्फर्मेसनको लागि मात्रै सेयर गरेको क्या।
होइन होइन
सुकाजी, मलाई तपाईँको नम्बर मलाई यहाँ छोडिदिनु ल।
होइन, ठिक छ। अनि त्यसमा गरिमाले चाहिँ लगभग कति पर्सेन्ट हाल्ने विचार, कति पर्सेन्ट हाल्दैछ भन्न खोजेँ मैले।
यस्तो हो, यो गरिमाको प्रमोटरहरू सबै हुन्छ होइन। तपाईँले यो गरिमाको माधव सरसित अथवा अहिलेको अध्यक्ष दिलीप प्रताप खाँडसँग यो विषयमा सोध्न सक्नुहुन्छ।
अँ,
त्यसको लागि मैले डाइरेक्ट नम्बर दिन सक्छु होइन। बाँकी तपाईँले अरू धेरै कुराहरू यो पब्लिक प्लेटफर्ममा नगरौँ।
हजुर हजुर। मैले तपाईँलाई छोटकरीमा सोधेँ, गरिमा विकास ब्याङ्कको चाहिँ त्यहाँ लगानी हुन्छ कि हुँदैन?
सुकाजी,
गरिमा
होइन, यो कति टाइम फ्रेममा हुनसक्छ ल त्यो टाइम फ्रेम पनि भनिदिनु न।
टाइम फ्रेम भनेको
मलाई नम्बर छोडिदिनु तपाईँको
टाइम फ्रेम अनुसार हुन्छ नि हजुर।
सुन्नु मैले जस्ट इन्फर्मेसन 10 सेकेन्डमा के दिएँ भने यो अघिल्लो साल अघिल्लो आर्थिक वर्षको जेठमा दर्ता भइसकेको छ कम्पनीमा।
सुकाजी।
यसको धेरै हिसाबले तदर्थ समितिले थोरै रकम उठाएर यो ब्यालेन्स सिटमा नाफामा देखाइसकेको छ। अबको 2 वर्षको नाफा देखाएपछि पब्लिकमा जाने, पब्लिकमा गएको 3 वर्षपछि कन्भर्जनको कुरा त अब धितोपत्र नियमावली अनुसार चाहिँ कन्भर्जन हुने भयो। बाँकी आफ्नो इच्छा त यो मैले भनेर चाहिँ यो भयो, यो डुबाउन खोज्यो, यो अर्को ऊ चाहिँ अर्को ऊ जस्तो भन्ने हिसाबले सोच्नुभयो भने तपाईँहरूले आफूलाई चाहिँ आफ्नो दिमागै घुमाउनुहुन्छ होइन। बाँकी कुरा धेरै कुराहरू सुन्न बुझ्न बाँकी छ भने अब एक दिनको समय छ।
होइन, अबको हजुरले भनेअनुसार, अबको हजुरले भने चाहिँ 2 वर्षमा चाहिँ हाम्रोमा
जिन्दगीमा म आइसु गर्नु
त्यसको
बियर इस्यु हुन्छ। त्यो बेलामा त हामी झन् सस्तोमा पाउँछ त हजुर।
सुपारी खाने पैसा छैन, सुपारी खाने पैसा छैन, रालबेरीमा पैसा उम्रिँदैन, म हारेँ।
होइन, हाम्रो पण्डित सरले अचम्म कुरा गर्नुभयो,
होइन, ठिक हो, ठिक हो, उहाँले भनेको
मजाक गर्नु भएन हेर्नुहोस्
त्यसको
2 वर्षमा बियर सुरु हुन्छ,
त।
पेपर मलाई सर, मलाई म्यासेज गरिदिनु त्यसको पेपरलाई।
ठिकै हो। अबको 5 वर्षपछि मात्रै तपाईँ हामीले बेच्न मिल्छ कि यसमा लगानी गरेको त हुँदाखेरि इच्छा थोरै छ भने जति सेकेन्डरी मार्केटको छ 10%लाई छुट्याउनु।
शुक्र सर, त्यो स्क्याम नफैलाउनु कि खुला भएको छ।
त्यसको पेपर मलाई पठाइदिनु न, मलाई म्यासेज गरिदिनु न।
मलाई पर्सनल उसँग चाहिँ यहाँ म्यासेज गर्नु होला।
म आफै प्रमोटर छु त्यो गरिमाको।
मैले हजुरहरूलाई जो जसले गर्नुहुन्छ
तपाईँले यस्तो स्क्याम
मैले तपाईँलाई मैले म्यासेज गरेको छु, मलाई पठाइदिनु त त्यस।
त्यसलाई चाहिँ मैले फर्म हाल्छु। म अहिले थोरै बाहिर डिस्टर्बमा छु। मैले जस्ट यो भोलि अन्तिम
होइन
काउकुती बाजे, काउकुती बाजे, काउकुती बाजे, म 24% ब्याज दिन्छु, मलाई बरु पैसा दिनु, त्यतापट्टि फर्म नभर्नु त।
भएको हिसाबले 1 गतेलाई फर्म लिन सकिन्छ।
होइन, यो गरिमाको सन्दर्भमा म आफै प्रमोटर सेयर होल्डर हो। यो कुनै किसिमको यस्तो किसिमको आएको छैन, बोर्डबाट केही किसिमको निर्णय भएको छैन, होइन? त्यही भएर यो भ्रममा नपरौँ। यो पण्डितजीले के भन्नुभयो पछाडि नलागौँ।
सुन्नु न, तपाईँहरू कतिसम्मको जानकार हुनुहुन्छ कि धेरै दिग्गज हुनुहुन्छ तपाईँहरू, मलाई थाहा छैन होइन। सुन्नु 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 मेरो कुरा सुन्नु 2 सेकेन्ड, मलाई टाइम छैन कि। गरिमा विकास ब्याङ्कले डिसिजन गर्ने होइन, यो तपाईँ हामी जस्तै बस्ने गरिमा इनिसिएट गरेर खोलेको संस्था हो होइन। बाँकी तपाईँहरूले अब धेरै कुरा यहाँ पब्लिक प्लेटफर्ममा यही डिस्कसन गर्नु किन पर्यो?
अनि के मेगा प्रमोटरले हजारौँ कम्पनीमा लगानी गर्छन्, यो गरिमासँग जोड्न मिल्छ नि?
यो मार्केटको विषयमा डिस्कसन गरौँ न सर यार।
मैले तपाईँको यही प्रोफाइलमा मेसेज गर्नु भनेको छु। मलाई पठाउनु त त्यसको पेपर के रहेछ कि हेरौँ भोलि नत्र।
होइन, यस्तो हावा कुरा गरेर दिगभर नपारौँ कसैलाई पनि। गरिमाले प्रफिट गर्यो
तर यो चाहिँ एकदम सर्ट टाइम आयो क्या। यो त्यो हामीले बुझ्ने मौका चाहिँ अलिकति दिएन कि, अलिक छिटो लास्टमा आएर
होइन, छँदै छैन कि यो छैन। म आफै गरिमाको के अरे होल्डर हो होइन, त्यसको
छैन भनेकाले गरिमा विकास ब्याङ्कको कुनै पनि ब्रान्च म्यानेजर, फिल्ड स्टाफ अथवा जुनसुकै एकजनालाई फोन गर्नुहोस्, बुझिहाल्नुहुन्छ। किन यहाँ डिबेट गर्नुहुन्छ यत्रो सबैले सुन्नेलाई?
म आफै प्रमोटर सेयर होल्डर हो भनिरहेको छु त।
त्यो त मेरो पनि गरिमा पन्तसित, चिन जान्छ, गरिमा पन्तले त केही भन्नन्।
ए बाबा, जसलाई अहिले तपाईँले फोन गरेर सोध्नु न, यो शुक्रराज शास्त्रीले भनेको कुरा गलत रहेछ भन्ने कसैले भन्यो भने अनि मलाई भन्नु न।
यो पण्डितको काम छैन, पण्डितको काम छैन। एकदम हावा हावा न्युज। अहिले अलिकति गरिमा
अब दुइटै प्रमोटर भएर
ल यो
बिग्रेको
लडिरहनु भएको हामी।
हावा सुन्नु सुन्नु सुन्नु, हावा न्युज भन्ने जतिले पोर्सी 1 गते तपाईँहरूले मलाई म्यासेज गरेर रहेछ भन्नुभयो।
होइन, यसो गर्नु न, शुक्र
होइन, तपाईँले डिल अनुसार भन्नु ठिक छ।
सर यसो गर्नु न, त्यो
सुन्नु, ओ कति जिउ चिलाएको काउकुत लागेकोलाई छन् प्रमोटर हाल्ने भयो धेरै चिप्लो चिलाउनु।
पैसा पैसा यी बाजेसिन पैसा धेरै छ, 18%मा देऊ त बाजे दुई महिनालाई पैसा।
ए ल, कसैलाई साँच्चीकै एकदम
कस्तो मान्छे
पर्सेन्टमा लगाउँदैन क्या।
कुतकुती लागेको छ भने काउकुत लागेको।
ए सरहरू, मलाई 18 नि चाहिन्न, ल 15मा, ल 15मा ल।
फेरि सुन्नु सुन्नु, अब सबैलाई धेरै कुतकुत लागेको थियो नि शुक्र शास्त्रीजीलाई
यस्तो हावाको कुरामा लागेर डिस्कस गर्नु भनेको आफैमा टाइमको खराबी गर्नु हो।
हो।
सुन्नुभयो सबै होइन?
अब यो बहस अब अगाडि नबढाउनुहोस्। हेर्नुहोस्, कसैलाई पैसा कुतकुती छ, चिलाउने छ, कहीँ हालौँ कहाँ हालौँ भएको छ भने उहाँलाई म्यासेज गर्नु सिधै, कुरो फिनिस। धेरै ल्याङल्याङ नगरौँ अब,
अब म्यासेज हाल्नु, आफै प्रमोटर सेयरमा लगानी गर्नु, गरिमा के भनेको छ लगानी गर्नु, नचाहिने कुरामा नलागौँ।
धेरै बेर भयो कि एउटा कुरो ल्याङल्याङ यताउता गरेर यार।
अहिले
ठोकौँ ठोकौँ यता त होइन दुनियाँभरि कम्पनी कस्तो छ के छ त गरिमा
यस्तो हावा हावा कुरा गरी मान्छेको कुरा सुनेर बसिरहेको छ नि।
हो। ऊ ज्वालाजीको कमेन्ट पनि पढ्नु पऱ्यो, कमेन्टतिर गर्नु, कमेन्टतिर पनि पढ्दै गर्नु। आरबी दाइ पनि चुप लाग्यो यार, आरबी दाइलाई नि बोल्न चुप बनाइदियो यार साथीहरूले।
गभर्नर आरबी दाइले त उहाँ रिपोर्ट पढ्दै हुनुहुन्छ, रिपोर्ट एकछिन रिपोर्ट दिउँ छैन।
होइन, ठिकै छ, केही छैन, केही छैन। त्यो यस्तो उहाँले भनेको कुरा गरिमा होल्डिङ भनेर गरिमा यहाँ सुन्नु न, सुन्नु, ए सुन्नु न, सुन्नु, तपाईँ कस्तो नजान्नु नजान्नु भने एकछिन तपाईँ उहाँले यहाँ होल्डिङमा गरिमा ब्याङ्कले चाहिँ लगभग 35-40% सेयर हालेको छ भने त्यो ठाउँमा चाहिँ यसो कुरा बुझ्दा केही फरक पर्दैन भन्नु।
थाहै छैन त उहाँलाई थाहै छैन यार त। अनिखेर अधुरो अधुरो छ उहाँको कुरो, अनि के सुन्ने त?
ल ठिक छ, अब छोडिदिउँ त्यो।
गरिमाले कति पर्सेन्ट हालेछ भनेर सोध्नुभयो त तपाईँले, थाहै छैन अनिखेर दोहोऱ्याउनु हो, छोडिदिउँ के कुरा, जति लम्ब्याए
ल ल छोडिदिउँ, छोडिदिउँ, अब नयाँ कुरा गरौँ, नयाँ कुरा गरौँ।
मुटु मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा।
तन्याए पनि सक्यो।
बरु यो गीत गाउनुहोस्।
आँसु त्यसरी बगेछ नि भन्नु नि त।
खालि शुक्रबार पनि गरिमा भनेको छ, के भनेको छ, ताल न बेतालसित चाहिँ मान्छेले भड्काएको छ। एक दिनमा मैले पैसा खोज्ने, यहाँ चाहिँ छुट्टी खाने पैसा नभएर चाहिँ नि मुख चिलाइरहेको छ।
बिखानु नि, बिखाने बरु बाउ छोरो सिद्ध्याएपछि बिखानु परेन।
ए अँ,
पराग खाने हो पराग।
आफ्नो त बाउ त बाउ कुलतमा लागेको थियो होइन,
पहिलो कुरो त के भन्छ, मार्केटमा यहाँ गफ गर्दाखेरि शहीदको नाम राखेर आउनु भएन।
बाउ त बिग्रिने त्यही त नि, बाउ त बिग्रिने, छोरो त बिग्रिनु नहुने नि।
बाउ कुलतमा लागेको थियो, छोरो पनि कुलतमा लगाएर मेरो त दुइटै कम्पनी सकिए। के गर्ने हो, के गर्ने हो? छोरो पनि अजिङ्गर जस्तो भएको थियो, बिग्रियो यार त्यस्तो कम्पनी। हेत्तेरी, त्यो स्वदेशी हुँदाखेरि त बरु पैसा यसो डिभिडेन्ड आउँथ्यो है, के भएको थियो?
मैले त बेचेको मान्छे अस्ति फेरि किनेको रमिता दाइ।
पहिला स्वदेशी भन्नेले त राम्रो राम्रो डिभिडेन्ड दिइरहेको थियो सुरुमा।
त्यस्तो झलक मात्रै हो, त्यसले रिपोर्ट हेर्नु पर्यो है। त्यसले कहाँनिर कहाँ अब त्यो बिग्रिया त होइन, बिग्रिने चाहिँ संस्था चाहिँ होइन। त्यसले त्यो अब त्यो इम्प्लिमेन्ट चार्ज धेरै बढ्यो होला, कहाँतिर लगेर राखिदियो पैसा, अब उठेन, त्यही हो।
1 रुपियाँ कति पैसा सीमित भयो कि हुँदा हुँदै
फोर्थ क्वार्टर म हेर्छु, रिपोर्ट हेरौँ है त, कहाँ के त्यो 25 रुपियाँ इपिएस पनि 25 रुपियाँ माइनसै निकालेको छ क्या अहिले।
दुनियाँले नाफा कमाए, दुनियाँले नाफा कमाए यार, नचाहिने नचाहिने कमाए।
माइक्रो फाइनेन्सहरूले सबैले लगभग पोजिटिभ गरिरहेको बेलामा अब यसले चाहिँ के इम्पेरिमेन्ट चार्ज कति हालेछ है त? 1 सैकडा हजार लाख दस 47 करोड चाहिँ एक क्वार्टरमा हालेछ। 1 सैकडा हजार 10 लाख 10 10 लाख दस 40 करोड, 41 करोड चाहिँ यही क्वार्टरमा परेछ थुप्रै
हे तेरि आरबी सर, धेरै रिपोर्ट नपढाउनु भनेको यो
माइनसै ठ्याक्कै माइनस
तपाईँहरू सबैले एउटा कुरा विचार गर्नुभएको छ, एउटा कुरा विचार गर्नुभएको छ सबैजनाले?
कहीँ काम लागेको देखिएन क्या।
40 करोड।
म कि वेट गरौँ।
भन्नुहोस् भन्नुहोस्।
गणपति माइक्रो भन्ने रहेछ कि एउटा।
हजुर हजुर।
यसो एक वर्षदेखि 74 भन्ने एउटा संस्था रहेछ। कुन चाहिँ हो त्यो 74 भन्ने संस्था? त्यसले रेगुलर एकुमुलेसन गरिरहेछ है। मैले इन्साइडर इन्फर्मेसन के पाएँ भने 4000 पुऱ्याउने भनेर। त्यो
सिधै मसँग छ, मलाई बेच्नु
गणपति।
गणपति भन्ने
छ, सिधै मसँग छ, मलाई बेच्नु छ भन्नु न।
होइन, मसँग त मैले मसँग भएको त्यो भनेको 968मा किनेको सेयर अझै पनि बेच्न मिल्छ।
गणपति
मैले अहिले पनि 1400-1500 कति छ होइन।
1500 जान्छन् रहेछ।
900को मेरो डब्लुएसएससी हो, मलाई बाँकी छैन। पुग्यो भने त झन्।
264, 264 रहेछ मिल्ने। रिटर्न अर्निङमा कति रहेछ भनेदेखि रिटर्न अर्निङमा रहेछ त्यही 264, 15 करोड रहेछ क्यापिटल होइन। 264 डिभाइड बाई 15, 17 रुपियाँ रहेछ, 17.5 रुपियाँ रहेछ दिनु मिल्ने अहिले।
सानो क्यापिटल हो।
28 रुपियाँ इपिएस रहेछ भनेपछि ठिकै ठिकै हो। 15 करोड क्यापिटल भयो भने, सानो क्यापिटल भयो हुनाले गर्दाखेरि अलिकति एकुमुलेसन गरिरह होला नि, अब त्यो गर्छन्, ठिकै छ।
74 हो। त्यो 74ले यस्तो मजाले एकुमुलेसन गरिरहेको छ। अब 1800देखि तलसम्म एकै एकुमुलेसन गर्छ क्या त, सानो किताब पनि। तर मैले त्यो यसमा चाहिँ त्यति पोजिटिभ मान्दिनँ। मैले एकुमुलेसन नै गर्नु ठुलो कुरा होइन के, त्यसको आफ्नो ब्यालेन्स सिट आउनु, भविष्य के छ भन्ने कुरा पनि ठुलो कुरा हो होइन। भविष्य चाहिँ यदि मर्चमा जाने सम्भावना छैन भने प्रगति गर्न मिल्ने एउटा संस्था चाहिँ हो यो।
हो, अरू सब होइन, यो गणपति भन्ने त साह्रै राम्रो हुन्छ।
मजाले प्रगति गर्न।
गणपति भन्ने त नामै गणपति सिद्धि हो, कति राम्रो हो।
भगवान् गण सुरुमा नाम जप्ने नै गणपतिको हो।
अँ, के हुन्छ गणपति, अब त्यो कुरै सक्यो नि। अझ हजुरले त्यहाँ अलिअलि विचार गरेको कम्पनी यो त गजब, यति गजब त मैले देखेको थिएँ नि, देख्न नपरोस्।
त्यस्तो होइन बस, त्यो होइन, तर एउटा सोच्ने भने हो, भित्र कसले इन्टरनल कतिसम्म क्षमता छ मान्छेमा होइन। हामी 14, हामी 900मा लिएकोलाई त के फरक पर्छ र होइन। अहिलेसम्म हामीले बेच्ने आँट गरेको छैनौँ भनेपछि त पुग्ला त 4000 त।
अब त्यो अब कुनै कुनै पुर्याइन्छ, नपुर्याउनु सक्ला भन्ने छैन। फर्स्ट क्वार्टर रिपोर्ट कतिको राम्रो आउँछ त्यसले चाहिँ पनि सपोर्ट गर्नु पऱ्यो। फर्स्ट क्वार्टर रिपोर्ट राम्रो आउने हिसाब किताब देख्यो भने चाहिँ अलिकति माथि पुर्याउनु दौडाउनु।
उसको 15% त कन्फर्म भयो डिभिडेन्ड होइन। उसको सिइओलाई पनि आज कुरा गरेको थिएँ मैले, 15% त उसको डिभिडेन्ड कन्फर्म भयो।
मैले कर्णाली डेभलपमेन्ट ब्याङ्कका अध्यक्षसँग कुरा गरेँ आज फोनमा, लामो समयपछि फोन खुलो, मैले कुरा गरेँ।
उसको डिस्ट्रिब्युट
अँ, अनि डिभिडेन्ड दिन्छु भने खान मलाई त।
कर्णालीले
अँ,
कुन दुनियाँ हुन्छ त्यो, नेपालबाट कि विदेश अमेरिकाबाट दिन्छ अरे उसले?
अनि एउटा त्यो अन्तर्राष्ट्रिय सिम भेटिएर मैले फोन गरेको, ठ्याक्क लागेको नआत्तिनुहोस्, म चाहिँ डिभिडेन्डको व्यवस्था गर्छु, डलरमा पैसा लिएर आउँदैछु।
त्यो डोनाल्ड ट्रम्पले भने होला, ठिकै छ। त्यो त अब यसो कारोबार भए त ठिकै हुन्थ्यो, कारोबार छैन सर।
अब त्यो गणपति त्यसरी जाने भन्ने कुरा भन्दा नि बुधबार र बिहिबार चाहिँ अलिकति माइक्रो फाइनेन्स र विकास ब्याङ्कहरू चल्न खोजेका चाहिँ थिए।
अरूमा चाहिँ अलिकति सेलिङ आइरहँदा तिनीहरू चल्न खोजेको थिए
होइन, माइक्रो फाइनेन्सको अब
अनि 51वटा माइक्रो
अलिकति।
नचल्नुपर्ने कारण के छ?
फाइनेन्स कम्पनी, 51वटा माइक्रो फाइनेन्स कम्पनीमा गणपतिको एकुमुलेसन भयो भन्न त्यो त अलि लाज हो क्या।
होइन, त्यो एउटा कुरा छोडिदेऊ न, एउटा कुरा छोडिदेऊ, अरूमा पनि अलिकति बुधबार र बिहिबार अलिकति चल्न खोज्यो, अरू चल्दा नचल्दा
होइन, माइक्रो फाइनेन्स होइन,
आरबी सर,
चल्न खोजेको थिएँ।
मैले यस्तो हो क्या सरहरू,
आरबी सर, मैले तपाईँलाई एउटा छोरो, आरबी सर मेरो कुरा सुन्दै हुनुहुन्छ?
जेपिजी जेपिजी एकछिन हजुर हजुर भन्नु।
मैले तपाईँलाई एउटा पत्र हालेको होइन, चेयरम्यानले मलाई तल झार्न।
अलिकति छ है।
सर नमस्कार है।
म गरिमाको 10,000 किताको साझेदारी हो सर, हालिदिनु भयो के फाइदा भयो हुँदैन नि।
नेपाल सरकारले अहिले सजिलै माइक्रो फाइनेन्सलाई त्यसरी उठ्न दिन्छ भन्ने सोच्नु भएको छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ है।
अनि माइक्रो फाइनेन्समा जस्तो स्कोप अब चाहिँ अर्को सेक्टरमा भेटिन्न सर,
हो हो हो,
अर्को सेक्टरमा भेटिन्न। अब उम्ने भनेको माइक्रो फाइनेन्स हो।
छैन छैन।
माइक्रो फाइनेन्समा सम्भावना चाहिँ छ है, यति कुरा चाहिँ अब उठ्न दिने नदिने सरकारले अब के कसो सरकार।
मैले सम्भावना भनेकै छैन सर। जसरी ब्याङ्कलाई झारेको माइक्रो फाइनेन्सलाई पनि
होइन, ब्याङ्क र माइक्रो फाइनेन्सको
त्यसमा धेरै कुरो छ यहाँ गन्न, त्यो कुरो
अँ,
यस्तो
हजुरहरूले अब त्यो अब कति ध्यान दिनुभएको छ अब त्यो आफ्नो ठाउँमा छ। तर कस्तो भन्दाखेरि त्यसलाई कति कुरो छ र कति प्रब्लमेटिक छ भन्ने कुरो चाहिँ भित्र बस्ने मान्छेलाई थाहा छ होइन।
यस्तो हो सरहरू,
चाहिँ है
हो हो
यस्तो हेर्नुहोस्, म आफू ब्याङ्कर भएको भएर म
त्यो कस्तो भन्दाखेरि अगाडि हेर्नुहोस्, क्यापिटल गेन खानुहोस्, मजासँग लिनुहोस्, आजको भोलि कमाउनुहोस्, गजब हो होइन।
हो
तर यसमा धेरै भविष्य देखेर चाहिँ ध्यान नदिनुहोस् भन्न मात्रै खोजेँ मैले, खालि एकदम जनहितमा जारी जस्तै हो यो,
हो हो हो, ठिक ठिक छ तपाईँ। ठिक छ, तपाईँको कुरा बुझ्यो, राम्रो कुरा हो तपाईँ।
त्यसरी भन्न खोजेको है।
ठिक छ।
मैले कसैलाई राम्रो नराम्रो भन्न खोजेको होइन, भन्न खोजेको आफ्नो आजको भोलि पनि बढ्छ, त्यो
अँ,
उति पुग्छ डुबोस् भनेर मैले त्यसरी भन्न खोजेँ।
हो, लामो लङ रनमा जान भन्ने तपाईँको हिसाबले हो।
फेरि हो मेरो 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 धेरै त्यो हो। किन भन्दाखेरि माइक्रो फाइनेन्सका जति प्रब्लम छन् त्यो सल्भ गर्दा गर्दै राष्ट्र ब्याङ्क कति हतोत्साहित छ, कसरी डिल गरिरहेछ, भित्रबाट के के भइरहेछ, सबै त सबैलाई थाहा छैन होइन।
होइन हो, त्यही कुरालाई
अनि बाहिरबाट मात्रै हेरेर त हुँदैन।
अनि ओ बिबी सर, अनि त्यहाँदेखि एक्साइटेड पनि भएको होला नि, अब त हतोत्साहित मात्रै छ भनेर चाहिँ नभनौँ न हौ, एक्साइटेड पनि होला नि त।
यस्तो के अब होइन, यहाँ सबैजना किन त्यो फियरमा बसेको?
एक्साइटेड हुने चिज हुनु पर्यो नि त,
अब इन्भेस्टमेन्ट गर्ने केमा हाइड्रोमा गर्ने हो र?
त्यो भेटिएको छैन अहिलेसम्म। भेटियो भने म पनि हुन्थेँ
अब हामीले हाइड्रो एकैछिन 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 चुप लगाऊँ न सरहरू, म बोल्दैछु।
सबैजना नबोल्नु न, होइन बिबी सरको कुरो मैले माने कि
सबैजनाले के हाइड्रोमा इन्भेस्ट गर्ने हो र? हाइड्रोमा के देख्नु त हामीले?
होइन,
के देख्नु?
गर्ने होइन
हाइड्रो खोला खोला
भनेको होइन।
के प्रगति
प्रगति त नेपालमा कुनै पनि छैन हौ।
किन छैन?
निस्किन्छ
कुनै किन छैन?
मैले त अघि कस्तो भन्दाखेरि एक भनेको थिएँ, चलिरहेको हेर्नु होला भन्दै थिएँ, त्यति हो।
प्रगति एकुमुलेसन लिएको भनेको अहिले माइक्रो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क जुन लो क्याप हाई क्यापको छ डेभलपमेन्ट ब्याङ्क अनि कमर्सियल ब्याङ्कको एकुमुलेसन चलिरहेछ, त्यो कुरा जायज छ।
हजुर, त्यो लामो एकुमुलेसन छ, 2-6 महिनाको 3 महिनाको छैन। मैले त्यो भनिदिएको हो। एउटा कुरो ब्याङ्कमा 2 वर्षसम्म तपाईँ मजासँग कुर्नुहोस्, आज किन्नुहोस् कुर्नुहोस्, त्यसमा गजब हुन्छ
सरहरू। कुनै कुनै स्टक हुनेले अस्ति नै बोनस खानेको आज खातामा पैसा बढेको रहेछ, हेर्नु है राम्रोसँग।
10% 15% जब डिभिडेन्ड डिक्लेयर गर्छ नि।
होइन। 5% खानु र 5% खानु र 50% खानुमा धेरै फरक छ। अब मान्छे 50%को आशमा 5% फ्याँकिरहेछन्, 10% फ्याँकिरहेछन्, 20% फ्याँकिरहेछन् नि त। मैले कस्तो सबैको हितमा एउटा कुरो के भन्न खोजेको हो भन्दाखेरि मैले आफूलाई भनेको होइन यो, र मैले प्रफिट खाँदा भएको भए म त्यो हिसाबमा गफ गर्थेँ होला, मैले त्यो गफ गरेको पनि होइन।
होइन, म
मैले खालि के भनेको भन्दाखेरि
हजुर सर एकैछिन ल, एकैछिन है त।
हजुर हजुर हजुर
भित्र एकदमै गाह्रो छ, अप्ठ्यारो छ, राष्ट्र ब्याङ्कलाई एकदमै गाह्रो भइराखेको छ। यो सुन्नु न, I'm okay, सुन्नु न, सुन्नु न, प्लिज सुन्नु न त।
एकदमै गाह्रो छ। हजुर, ब्याङ्कको पनि त्यस्तै हालत छ है। ब्याङ्कको पनि त्यस्तै हालत छ।
राष्ट्र होइन, राष्ट्र ब्याङ्क यहाँ राष्ट्र ब्याङ्क मर्न त
एनआइएमबीको त तपाईँ खत्तमै छ
एनआइएमले दिँदैन अहिले योपालि,
मर्दैन नि त्यो गाह्रो भएर उकुस मुकुस भएको छ भन्नुहुन्थ्यो अघि, मर्न त मर्दैन नि।
एनआइएमले दिँदैन है योपालि।
एउटा प्रश्न सोध्छु भनेको सोध्नै दिनु भएन यार।
त्यो जाँदैन, त्यो जाँदैन, त्यो त त्यस्तो कुरो भन्ने खोजेको होइन। हजुर भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्, म सुन्दैछु।
तपाईँ सर्ट कमाउने लक्ष्मी।
होइन, राम्रो छ, त्यसमा मैले नराम्रो छ कहीँ पनि भनेको छैन। मैले खालि कस्तो भन्दाखेरि यहाँ धेरै राम्रो हुन्छ, कुनैको पनि धेरै राम्रो हुन्छ भन्दाखेरि हाम्रो स्थिति त्यो हिसाबको छैन, डेटाले त्यो पनि देखाउँदैन, भित्रबाट पनि त्यो कुरो छैन भनेर मात्रै भनेको हो।
मलाई यो हाउस देखाएको छैन, मलाई यो हाउस देखाएको छैन नि साथीहरू, मलाई यो हाउस देखाएको छैन है, किन देखाएन ल भन्नुहोस्।
होइन बिबिजी, तपाईँले भनेको कुरो त ठिकै हो। डेटाले देखा भए त हाम्रो मार्केट अहिले 3000मै थाकेर थाक्दैन थियो।
मैले त्यो माइक्रोमा पनि स्थिति त्यस्तै छ होइन।
तर त्यो चाहिँ एकदमै
हजुरको कस्तो भन्दाखेरि ब्याङ्कमा पनि कस्तो छ भन्दाखेरि ब्याङ्कको अहिलेको एनपिएल यस्तो छ कि लुकाएको, हजुरहरू अब बाहिर थाहा हुँदैन, तर कस्तो भन्दाखेरि रत्ती रिपोर्ट दिए देखाए पनि ब्याङ्कको एनपिएल एकदमै गाह्रो छ क्या, 2 वर्ष होइन।
होइन होइन, सुन्नु न, सुन्नु न, म यो भएन कि गोलमटोल कुरा हो, सिधा पोइन्टमा आउनु त।
ल ल ल
यो कारण चाहिँ तिनवटा कारणहरू, चारवटा कारणहरू नराम्रो नराम्रो छन्, राष्ट्रलाई कारणले गर्दा एकदम अप्ठ्यारो भएको छ भन्नु पोइन्टमा सिधा पोइन्ट के कारण चाहिँ कारणले भन्नु।
एउटा एनपिएल हाई छ हेर्नुहोस्
हजुर
होइन, एउटा एनपिएल हाई छ, दोस्रो कुरो म्यानेजमेन्ट सही छैन है। अब के भन्नु, अब धेरै कुरो छ, म यो धेरै कुरो खोल्नु पनि सक्दिनँ, सरी।
होइन, भन्नु न, धेरै कुरा कस्तो कुरो छ त,
अब तिनटैमा म विरोध गरेँ सरको है।
सिधा पोइन्टमा आउनु, यो कट्टु र भेस्टतिर
एकछिन एकछिन
मैले जेनरल कुरो भनिदिएँ, हेर्नुहोस् है।
नजानु तपाईँ।
एकछिन, तिनटै सरको पक्षमा म छैन।
सरी सरी सरी, म बढी बोल्न चाहन्न, sorry sorry, I'm sorry.
BP sir,
मैले यहाँ जानकारी दिन खोजेँ, I'm sorry है, सरी सरी।
होइन, यतिको मात्रै पनि नबोल्या हुने रहेछ। म त त्यो आउँदैछु नि, अब बढी बोलेर बुझिनँ अरे, आउनु पर्यो नि बोल्नलाई।
बीबी सर, अशोक सर, एकछिन है त, प्लिज काम डाउन है, एकैछिन एकैछिन काम डाउन।
उहाँलाई बोल्न दिउँ न, उहाँलाई बोल्न दिउँ यार
अहिले
होइन,
त।
विविधिको हिसाब किताबमा हो, ठिक छ। अहिले अलिक डेटाले पनि देखाएको छैन अलिकति, हामी अहिले एक्साइटेड भइहाल्न पनि ओभर एक्साइटेड हुने समय पनि छैन। बिस्तारै जाँदाखेरि रेस जित्ने सम्भावना चाहिँ छ। तर विविधिको हिसाबमा हामीले चाहिँ ल त्यस्तो त्यहाँ केही समस्याहरू छ भने हामीले चाहिँ आफ्नो स्ट्राटेजी चाहिँ कसरी बनाउनु पर्छ विविधि तपाईँको हिसाबमा? अब हामीले त जसरी बस्न पनि
चुप लाग्यो, चुप लाग्यो भन्ने नाममा मेरो मुख पनि बटारियो है। अल
उहाँ गइसके, बिबिजी
ल
म्युट भएर।
कहाँ पुगिसक्यो आरबी सर? अब तपाईँ
हो, मैले देखिरहेको छु यार, रिफ्रेस गर्नु पर्ने।
एकछिन एकछिन सर, आरबी सर, आरबी सर एकैछिन ल, एकैछिन कुर्नु।
ए हजुर, ल ल ल
म आफू ब्याङ्कर भएको हिसाबले म एउटा होइन, म आफू ब्याङ्कर भएको
सोफामा बस्न गइसक्नु भएको छ उहाँ त।
ल ठिक छ, धेरै बोल्न चाहनु भएन है।
हिसाबले म दुईवटा कुरो राख्न पाउँछु
ल जेपिजी, ल जेपिजी हान्नु, ल ल हान्नुहोस् ल, तपाईँ नै हान्न साह्रो।
है। एकैछिन है, म आफू भन्छु, म ब्याङ्कर हो होइन।
पोहोर साल ब्याङ्करले कति दिएको थियो? खोइ गुरु कहाँ जानुभयो?
अब तपाईँहरूलाई यति भनेपछि फर्दर म इन्फर्मेसन दिन्न,
पोहोर साल ब्याङ्करले कति दिएको थियो? प्रतिशत।
गरौँ न भन्नु एकैछिन। आरबी सर, यो हाम्रो उसमा चाहिँ कसले होस्ट गरिरहेको छ होइन, I know, तर म भनिरहेको छु कि अहिलेको सिचुएसन चाहिँ डिभिडेन्ड दिनुहोस् नि जो जसले दिन सक्छ नि उसले पनि दिन खोज्दैन क्या अहिले चाहिँ, अहिलेको सिचुएसनमा होइन। दुई चारवटा ब्याङ्कहरू छ जो क्यापेसिटी बनाएर बसिरहेको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि दुई चारवटा छ होइन, कमर्सियलमा दुई चारवटा छ। तर डिभिडेन्ड क्यापेसिटी छ भन्दैमा उनीहरूले दिन्छ भन्ने पनि छैन क्या अहिले होइन। रिजर्भमा राख्न सक्छ, फर्दर पिरियडको लागि राख्न सक्छ, अथवा राष्ट्र ब्याङ्कले रिभाइज गर्न सक्छ क्या। अब चाहिँ राष्ट्र ब्याङ्कले प्रोभिजन बुक गर्न सक्छ जतिले अहिले डिक्लेयर। अब जस्तै एलएसएलको कुरा छ, नबिलको कुरा छ, एनआइएमएलले त दिनै सक्दैन जुन 5% एनपिए उसको 5% छ।
ए सर, त्यो दिन सक्दैन भने सक्छ सक्दैन होइन कि, जम्मा 4-5वटा ब्याङ्कले दिन सक्दैन, अरू सबले भनेर यहाँ न्युज सबै आइसक्यो, हेर्दाखेरि सबै देखिसक्यो।
होइन सर, सरी, चार पाँच
अनि यहाँ अहिले त अब दिनै सक्दैन भनेर हुन्छ त?
होइन, चार पाँच होइन, चार पाँचवटा ब्याङ्कले दिन सक्छ, अरूले दिन सक्दैन सर।
तपाईँलाई बहुमतमा यहाँ न, बहुमतमा कसको जित्छ भन्नु त? दिनेको जित्छ कि नदिनेको जित्छ?
हो, चार पाँचवटा ब्याङ्कले दिन सक्छ, अरूले दिन सक्दैन सर। अहिले बहुमत त्यही हो, बहुमत त्यही हो कि सर।
नचाहिने कुरो गर्नु।
चार पाँचवटा ब्याङ्कले दिन सक्छ, अरू दिँदैन। हेर्नु न,
बढीले दिन्छ, बढीले दिन्छ, बढीले के भने जेपीजी तपाईँले सक्नु ठिकिहाल्छ।
ए 10-12वटाले चाहिँ दिन्छ, 4-5वटाले चाहिँ दिँदैन भन्नु न यार। तपाईँ यो रिपोर्ट हेरेर चाहिँ
चार पाँचवटाले दिन्छ, 10-12वटा दिँदैन सर। अहिले त्यो पुस्तामा कुन न एजिएम हुन्छ, कुर्नु न।
दिन्छ दिन्छ दिन्छ,
यो भनेको होइन, पोजिटिभ हुन आफ्नो ठाउँमा छ क्या,
कुर्ने हो, कुर्ने हो, कुर्ने
रोइहाल्यो, हामी रोइहाल्यौँ यो मार्केटमा।
होइन पोजिटिभ हुनु आफ्नो ठाउँमा ठिक छ, तर ओभर पोजिटिभ हुनु आफूलाई हानि हो।
सबै मान्छे अब जान्ने भयो, रिपोर्ट निकाल्ने भन्दा हेर्ने धेर जान्ने भएपछि यस्तो हो रहेछ भन्ने कुरो थाहा पायो यार।
होइन, रिपोर्ट कुन सेन्समा निकालिँदैछ भन्ने त रिपोर्ट निकाल्ने ठाउँमा म छु नि सर, होइन?
सबै तपाईँले निकाल्नुहुन्छ?
रिपोर्ट कसरी निकालिन्छ,
सबै तपाईँले निकाल्नुहुन्छ रिपोर्ट?
एउटाको निकाल्छु, प्रतिनिधि पात्र हो नि त म।
भने तपाईँ के छापखानातिर हो? छापखानामा हो?
यस्तो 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 यस्तो, ल ल तपाईँले ल जेपी
यही त रमाइलो हो, यही त रमाइलो हो। म ब्याङ्कर हो, तर तपाईँहरूले सोध्नु भनेको त्यही रमाइलो हो के।
जेपी ल जेपीजी, तपाईँले निकालेको रिपोर्ट चाहिँ डिस्ट्रिब्युटिङ प्रफिट पोजिटिभ छ कि तपाईँले निकाले तपाईँको ब्याङ्कको छ नेगेटिभ भए तपाईँको त आउने कुरै भएन।
मेरो
अब पोजिटिभ भएको त आउने हुन्छ नि त।
पोजिटिभ भएको आउने कुन हदसम्म आउँछ भन्ने कुरा एनालाइसिस गर्न चाहिँ सकिन्छ सर। अनि ठिक छ, ओभरअल ब्याङ्किङमा पोजिटिभ छ, त्यसमा डाउट छैन।
यो ब्याङ्कहरूको सेन्टिमेन्ट पनि थाहा पाइराख्नुपर्छ कि कुनै कुनै ब्याङ्क, उदाहरणको लागि एभरेस्ट ब्याङ्कहरू अलि धेरै डिपिएस हुँदाखेरि नि थोरै दिने, कुनै कुनै ब्याङ्कको फेरि इतिहास कस्तो रहेछ भने आफ्नो डिपिएसको 90%सम्म दिने, त्यस्ता पनि रहेछन्।
ओभरअल ब्याङ्किङमा पोजिटिभ छ। होइन, ओभरअल ब्याङ्किङमा कुनै नो डाउट पोजिटिभ छ, सेन्टिमेन्ट पोजिटिभ छ। अहिलेको जुन किसिमले फर्स्ट क्वार्टरको रिपोर्टहरू निस्क्यो होइन।
आरबी सर, हजुर चाहिँ अलि पुरानो पाको लगानीकर्ता हो, यो बुझेको। कुनै कुनै ब्याङ्कले डिपिएस चाहिँ 90%सम्म दिने, कसैले डिपिएस राम्रो छ तर दिन चाहिँ अलिक कन्जुस गर्ने क्या।
होइन होइन, दिन्छ, हन्ड्रेड होइन, 100% पनि दिन्छ।
होइन, त्यो कन्जुस गरेको कारण राष्ट्र ब्याङ्कले बल्छी लगाइदिन्छ क्या सर।
कसै कसैले।
राष्ट्र ब्याङ्कले बल्छी लगाइदिन्छ। कसैले ओभर एभिएसन भएर टक्क निकालिदिउँ न त, राष्ट्र ब्याङ्कले लगाइदियोस् भन्ने हुन्छ। कसैले रियल निकाल्छन्, उनीहरूको लाग्दैन, त्यति कुरा हो। यो अहिले जसले ओभर एभिएन्स भएर निकालिरहेछ नि, त्यो राष्ट्र ब्याङ्कले बल्छी लगाइदिन्छ।
तपाईँहरू
त्यो लास्ट टाइम अब कसको सेन्समा भएको थियो सबै एकदम
राष्ट्र ब्याङ्कले बल्छी लाउन पनि खोलामा जानुपर्छ हेर्नु, खोलामा नगइकन बल्छी लाएर केही फाइदा छैन माछा मार्नलाई।
ए खोला होइन, नदीमा जान्छ नि राष्ट्र ब्याङ्क त नदीमा जान्छ, खोलामा किन जानु पर्यो? नदीमा जान्छ, बल्छी लाउने ठाउँमा लाउँछ उसले, होइन?
तपाईँहरू सबै खोला बेचिसक्नु भएको र?
तर खोला के बेच्छ?
हँ?
हेलो सर नमस्कार।
खोला हाइड्रो पावर,
खोला बेचिसक्नु भयो है? सबै खोला बेची सबै।
हाइड्रो बेच्छ, हाइड्रो पावर बनाएको छ त अहिले।
अब हेर्नुहोस् है, अब तपाईँहरूले अब पोहोर साल कति दिएको थियो ब्याङ्कहरूलाई?
हो, दिएकै छैन,
परार साल कति
पोहोर
दिएकै छैन।
दिएको छ?
छैन, अब होइन, अहिले पनि
ब्याङ्कहरूले दिएकै
अनि परार साल कति दिएको छ?
दिँदैन के।
छैन, छैन।
छैन नि होइन, पोहोर पनि दिएन, परार पनि दिएन होइन। त्योभन्दा अघिल्लोचोटि अब खोइ बोलै थियो क्या हो होइन।
त्यो ब्याङ्कले कहिले
अब हेर्नुहोस्, अब अहिले त किनेर बस्नुहोस् भन्नुहुन्छ 2 वर्षलाई। मसँग भएको 10 लाख रुपियाँ अहिले हालिदिएँ भने अब अनि 2 वर्षसम्मलाई चुर्ती फुर्ती गर्नु पर्यो कि परेन भन्नु त? कहाँ गर्नु, कसरी गर्नु?
म तपाईँहरूलाई 4-5
अब पैसा त ब्याङ्कमा हालिदिइसकेपछि अब ब्याङ्कमा हाल्यो अनि निदाउनु भयो, सुत्यो 2 वर्ष होइन। अनि 2 वर्ष बिचमा यो तलमाथि हुनुहुन्छ कि हुन्न?
सुत्ने नै हो भने तपाईँलाई एउटा ब्याङ्कको नाम दिन्छु म।
अनि नेप्से सुत्छ कि सुत्दैन कि के हो? ब्याङ्क मात्रै बढिराख्नु पर्ने, अरू सबै सेलाउनु पर्ने।
होइन, तपाईँ सुत्ने हो भने एउटा कमर्सियल ब्याङ्कको एउटा नाम दिन्छु म। तपाईँ सुत्ने हो भने 3 वर्षपछि हेर्ने हो।
एचबिएल र एनबिएल हेर्नुहोस्, एमबिएल किनेर राख्नुहोस्, भोलि दुइटै उठ्छ, मजासँग उठ्छ।
एचबिएल एनबिएल हेर्नु, तपाईँ 3 वर्षपछि उठ्नुहुन्छ।
एचबिएल र एमबिएल,
अनि एउटा एसबिएल पनि हो।
एसबिएल पनि गजब छ है।
त्यो तिनवटा हेर्नु मजाले सुतेर 3 वर्ष चाहिँ हेर्नु, 3 गुणा हुन्छ। सुत्ने इच्छा हो
एमबिएल भने माछापुच्छ्रे भने कि नेपाल ब्याङ्क भने?
3 वर्ष कसरी भन्नुभयो?
नेपाल ब्याङ्क।
म त 5 वर्षमा 5 गुणा हुन्छ मैले भने त।
माछा पुछ्रे नै भनेको, माछा पुछ्रे नै भनेको, माछा पुछ्रेको यति राम्रो छ कि भोलि 2 वर्षपछि त्यो ब्याङ्क उडेर कहाँ पुग्छ थाहा हुँदैन।
हो, माछा उठ्छ,
अहिलेदेखि पक्रेर राख्नु।
माछा पनि भने
माछा उठ्छ, तल पडिन्छ त्यसै।
तर माछापुच्छ्रे एनआइसीसँग मर्ज हुन सक्छ है फेरि।
यो हल्ला मात्रै हो, यो सबै कुरो सुनेर नबस्नुहोस्, किनेर राख्नुहोस्।
तर सबै हल्ला है फेरि, यो सिरियस चाहिँ होइन। यस्तो हो, कोही ब्याङ्क कमर्सियल ब्याङ्क कोहीसँग मर्ज हुँदैन, त्यो चाहिँ लगभग 99% चाहिँ हो होइन। कमर्सियल ब्याङ्क चाहिँ कोहीसँग कोही मर्ज
एउटा
माछा पुछ्रे ब्याङ्क,
हुँदैन।
कमर्सियल ब्याङ्क उत्तानो परेर, एउटा कमर्सियल ब्याङ्क उत्तानो परेर उहाँ कसकस आउन जाँदैछ थाहा छैन।
सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरो भनिदिन्छु। माछा एउटा, एक्सक्युज मी, सरी है रमिताजी, के भन्छ, माछा पुछ्रे ब्याङ्कको जति बेटा र अल्फा दुइटै कसैको कुनै पनि ब्याङ्किङ स्टकको छैन।
होइन, अब किन मर्ज हुँदैन भन्ने कुरा म भन्छु ल सरहरू।
होइन, मर्जको कुरो छुट्टै भयो। अहिलेको हिसाबमा चाहिँ त्यो त्यति राम्रो छ कि तपाईँहरूले पक्रिनु भयो भने यो चाहिँ 2 वर्षमा चाहिँ एकदमै राम्रो छ है, त्यति चाहिँ मैले भन्न सक्छु।
होइन, मर्ज हुँदैन। होइन, यस्तो क्या सर,
म अरू अरू कुरोमा डिस्कस गर्न चाहन्न। हेर्नुहोस्, मैले आफ्नो भन्ने चिज भन्ने हो, म डिस्कस गर्न चाहन्न।
होइन, मर्ज किन हुँदैन भन्ने कुरामा म एन्सर दिन्छु है।
हजुरले भनेको सुन्छु।
मर्ज किन हुँदैन भन्ने कुरा
लास्ट इयरको क्रेडिट ग्रोथ कस्तो थियो पहिले भन्नुहोस् न। ब्याङ्क भन्ने भनिराख्नु भएको मान्छेले लास्ट इयरको क्रेडिट ग्रोथ कस्तो थियो भन्नु पर्यो नि त।
यत्र यत्र विद्वानहरू, यत्र विद्वानहरू हिजो अस्ति, यत्र यत्र विद्वानहरू हिजो अस्ति कहाँ जानुभएको थियो? आज राजु सरले एकाएक राजीनामा दिएपछि तपाईँहरू आउनुभयो, यो अचम्म लाग्यो।
तपाईँ आउनुभयो राजु सर, म गएँ तल, सरी है राजु।
होइन,
लास्ट इयरको हो।
तपाईँहरूलाई किन कमर्सियल ब्याङ्क मर्ज हुँदैन भन्ने कुरोमा इन्ट्रेस्ट छ कि छैन? किन कमर्सियल
ए म ए दाजु पनि फेरि म त भर्खर ठ्याक्कै आउनु, मलाई त फक्लकै तल तल फ्याल्दै कसले तल तल जाने बित्तिकै त रुम हिँड्नु भएछ। म अचम्मै लाग्यो।
I don't like, in fact I hate the childish behavior.
गर्दा बल्ल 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 यहाँ बल्ल बल्ल I was just enjoying in my Friday. People shutter was down, shutter was down.
त्यही त नि, Next आपलाई किन चाहिँ दिनु पऱ्यो नि?
What the this?
Direct finish पार्ने त आरबिसी, डाइरेक्ट फिनिस पार्ने त यसलाई डाइरेक्ट फिनिस पार्ने।
फिनिस त के, अब हामीले कसरी पार्नु हो, उसैले पार्छ ताल पऱ्यो भने।
त्यो उसैले पार्ने हो, ए उसैको हातमा ताला साँचो हो, फिनिस, डाइरेक्ट फिनिस। हामी डाइरेक्ट फिनिस,
एसएलआर उसैको हातमा छ, ताला साँचो नै होइन प्रकाश सर,
अन्त डाइरेक्ट हामी डाइरेक्ट फिनिस, हामी डाइरेक्ट फिनिस।
एसएलआर उसैको हातमा, एसएलआर उसकै हातमा भएपछि हामीले फिनिस गर्ने त कुरै भएन।
हामी अनि त्यो रमिताजी, अब तपाईँले राजीको चाहिँ बिँडो थाम्ने भन्ने कुरो आएको थियो त बिहान, के भयो कुरो? राजीको बिँडो थाम्ने भन्ने कुरो आएको थियो त, पत्रकार उनी नि पहिला बागलुङका पत्रकारै हुन्, बागलुङ रेडियोमा बोलिने हुन् क्या उनी नि, बागलुङ रेडियोमा बोलिने हुन् क्या उनी।
होइन होइन, राजुलाई जसरी होइन होइन, राजुजीलाई जसरी हामी फिर्ता लिनुपर्छ, राजुजीलाई जसरी भए नि फिर्ता गराएर चाहिँ नि समाचार वाचन गराउनुपर्छ भन्ने पक्षमा बहुमतको निर्णय भएको छ। हेर्नुहोस्,
तर उनको हुर्रु टुर्रु लिपियर पुल पुग्दै पुग्दैन नि, के गर्ने हो त, के गर्ने हो त?
होइन, उनले ए प्रकाश सर केही न केही कुनै
उनको हुरुरु टुरुरु सुरुरु नि पुग्दैन, हुरुरु
यस्तो तपाईँ सुन्नुहोस् प्रकाश सर है, प्रकाश सरलाई एउटा कुरो भन्छु, तपाईँ त्यो क्लब हाउस येलो दरबारको मेम्बर पनि बन्नु भएन, 3 वर्षसम्म सुन्नुभयो, लास्टमा thank you पनि भन्नु भएन, उतापट्टि टिकटक खोलेर बस्नुभयो।
सुरुरु हुन्छ। हजुर, किन मैले thank you, मैले बिहानै भने होइन, मैले बिहानै thank you, मैले चाहिँ
तपाईँ कस्तो कृतज्ञ, कस्तो कृतज्ञ होइन, कृतज्ञ खालको व्यवहार देखाएर हुन्छ? अलिकति thank you thank you Raju भाइ भन्नु, माया देखाउनु पनि हुन्छ त।
होइन, मैले thank you भनेकै छु त, के यार त्यस्तो आक्षेप लाउनु। Thank you राजीको यस्तो
अनि तपाईँ न सदस्य बन्नुभयो, 3 वर्षसम्म सदस्य, अरू सब सदस्य बने होइन?
प्रष्ट तरिकाले भन्ने मान्छेहरू कम। हाम्रो केशव सरले भने भन्दा नि, केशव सरले भने भन्दा नि प्रष्ट तरिकाले भन्नुहुन्छ राजीले।
होइन, 3 वर्ष सबैजना सदस्य बने के भने तपाईँ त्यो क्लब हाउसको सदस्य पनि बन्नु भएन।
अब अगाडिको 15 मिनट सुन्नु, अगाडिको 15 मिनट अनप्रोडक्टिभ छ होइन, त्यो राशिफल सासीफल यस्ता टासीफलहरू सब अनप्रोडक्टिभ छ। अनि लास्ट आउँछ कविहरूको, अब राजीलाई अब कविता पढ्ने पण्डितको छोरा कविता पढ्न मन लाग्छ, तर कविता नि कहिले कहिले त राम्रै हुन्छ। अरू चिज त राष्ट्र ब्याङ्कको टाटा साटा हो कियास हो कियास, हेर्नुहोस् होइन। मलाई मैले राष्ट्र ब्याङ्कको पैसा राखेको छैन अरू, तर मेन टेक्स्टहरू जुन छैन, मेन टेक्स्टहरूमा
जे भए पनि 3 वर्षसम्म तपाईँ 3 वर्षसम्म त क्लब हाउसमा एलदरबारमा इँटा बोकेरै बस्नु भएको, तपाईँ कति पूर्वाग्रही मान्छे हो, यो कुरो बुझिनँ।
हो नि, डाइरेक्ट म बिहान लगइन गर्ने म हो के, डाइरेक्ट एकजना आउँछ के, मेरोमा आउँछ के,
सब सदस्य बने।
डाइरेक्ट एसकेबिबिएल फिनिस भइसक्यो, उता एसकेबिबिएल फिनिस भइसक्यो डाइरेक्ट।
त्यो एलआर आउँछ क्या।
अब
के भयो ल ब्रदर, भन्नु त ब्रदर, के भयो एसकेबी?
रिपोर्ट नराम्रो आयो नि पोहोर सालभन्दा के हुन्छ नि?
के आयो डाइरेक्ट भन्नु न।
पोहोरभन्दा पर्फर्मेन्स राम्रो भएन, के आउँथ्यो र अरू?
अहिले डिपिएस कति आयो डाइरेक्ट त्यो भन्नु, अरू केही चाहिएन।
42।
कति?
42।
DPS, distributable profit per share for this.
446 थियो सर, 446 थियो, 42 आयो।
Wow, 42, wow wow त रहेछ त, के हो यार?
सिबिबिएलको कति आयो भन्नु न, उता जेबिबिएल कति आयो त्यहाँ हेर्नु न।
78 कि 76, 78 कि 76?
ए यार तपाईँहरू त्यसलाई यसो गर्नु नि त, कम्पेरेटिभ एनालिसिस त अलिक बताइदिनुहोस् हामीलाई दुइटाको।
तर प्रकाश दाइले बोकेको स्टकको रिपोर्ट राम्रो
सुन्नु न, एसकेबी, हेलो सर, एकछिन एकछिन एकछिन, कसले हो? I sir, कृष्णजीको फोटो दाजु।
अरू मलाई ढुक्क भयो। अब चाहिँ तपाईँले सुनाउनु भयो 42 भनी सुनाउनु भयो। I am happy, I am happy, I am happy brother, I am happy.
म पनि एकदम ह्याप्पी है। Not bad.
42 सर्कल आउनु 2500 हो, फेरि त्योभन्दा धेरै नै एक्सपेक्ट गर्दिनँ मैले। हेर्नुहोस्, डाइरेक्ट कुरो,
रिपोर्ट चाहिँ
म डाइरेक्ट कुरो।
प्रकाश दाइ मैले सही भन्नु
त्यो त्यस्तो होइन क्या, म त्यस्तो झुटो झेली कुरा गर्दिनँ क्या, म झेली कुरा गर्दिनँ क्या, म डाइरेक्ट क्लियर कुरा गर्ने मान्छे हो क्या।
र 25 आएर केही हुनेवाला छैन के। क्यापिटल बढ्ने हो, 25 आएर केही हुन्न। खुरुक्क प्रमोटर डिभिडेन्ड खाने, लो क्यापमा इन्भेस्ट गर्ने हो कि।
हेर्नुहोस्, म क्लियर कुरा गर्ने मान्छे हो क्या, म झेली कुरा गर्ने मान्छे होइन।
अब प्रकाश दाइले बोकेको स्टकको रिपोर्ट राम्रो आउँछ भन्नुभयो। अब सर्वोत्तमको आएको छैन, अब के अरे एसइबीको रिपोर्ट खासै उत्कृष्ट आएन भन्ने कुरो आयो।
हो,
के हो प्रकाश दाजु कुरो? तपाईँले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क किनेर हो रिपोर्ट बनाउनु भएको?
कुन के गरे सर्वप्रथम आएको छैन, अब के आउँछ थाहा छैन।
सर्वोत्तमको त डाइरेक्ट 26 इपिएस हो क्या, डिपी 26 इपिएस।
ए फिनिस गर्छ सर्वोत्तम पनि फिनिस।
होइन, सर्वप्रथम आएको छैन, अब हामीलाई थाहा छैन त अब के थाहा, हामीलाई थाहा पब्लिस भएपछि कुरा गरौँला नि। अर्को के हो पब्लिस भएको भन्नु, डाइरेक्ट सिएचडिसी भन्नुहोस्, मैले भनेको कति आयो त्यसको?
त्यसको त अनि 54 कि 55 कति हो इपिएस।
एनआरएन कति आयो भन्नुहोस्, मैले भनेको।
एनआरएन 52 कति हो, त्यस्तै 52 50 माथि नै छ।
अनि एचडी कति आयो त्यो भन्नुहोस्, एचडिएल कति आयो त्यो भन्नुहोस्,
एसडिएल 34 35 त्यस्तै छ।
इबिएल कति आयो, एभरेस्ट ब्याङ्क लिमिटेड कति आयो त्यो भन्नुहोस्,
इबिएल बाहेक सब ओटिपी हो कि सर?
इबिएल कति आयो त्यो भन्नुहोस्।
इपिएलको कति आयो? म 30 33 कति होला त्यस्तै।
38, 38 तपाईँलाई कण्ठ नभए मलाई कण्ठ छ।
हजुर।
अनि त्यसपछि मेनको इबिएस कति आयो त्यो भन्नुहोस् मेनको।
प्रकाश दाई, प्रकाश दाई,
मेनको त राम्रो आएको दाजु, कति हो, 20भन्दा माथि नै छ है त्यो।
अनि then you guys all shut up, understand?
Prakash दाई, प्रकाश दाई, एसडिएलको इपिएस 30 आयो भने चाहिँ 2000 कट्छ भन्नुभएको थियो प्रकाश दाई।
सर, यो प्रकाश सरको क्लास हो कि क्या हो? हामी बसिरहेको।
प्रकाश दाई,
You package all shut up, finish. I
Prakash दाई,
Prakash दाजु,
go down, I go down, I go down.
एसडिएलको बारेमा भनिदिनु पर्यो प्रकाश दाई, SDL.
You package finish, direct finish.
Prakash दाजु, सुन्नु सुन्नु प्रकाश दाजु, कमेन्टमा तपाईँलाई आयो।
I go down, I go down, I go, I brothers, brothers, मलाई
comment पढेर सुनाइदिन्छु म, कमेन्ट पढेर सुनाइदिन्छु, कमेन्ट पढेर सुनाइदिन्छु म।
डाइरेक्ट फिनिस ब्रदरहरू, डाइरेक्ट फिनिस।
कमेन्टमा बाले जति सके पुग्यो।
प्रकाश सर,
प्रकाश सर नमस्कार, नरिसाउनुहोस् न हौ, कस्तो रिसाएको।
प्रकाश सर, म तपाईँसित कुरा गर्न चाहन्छु। एक ल 30 सेकेन्ड मलाई समय दिनु न प्रकाश सरसित। प्रकाश सर हुनुहुन्छ?
जानुभयो।
हिँडिसक्नुभयो तल।
आज उहाँले कुरा कसैको सुन्नुहुन्न, भोलि मात्रै सुन्नुहुन्छ। अब भोलिलाई राख्नुहोस्, आज उहाँले सुन्नुहुन्न, फ्राइडे हो किनकि आज सुन्नुहुन्न।
क्लास चलाए जस्तो गर्नुभयो, त्यही भएर झन् क्लास हो कि क्या हो भनेर सोधेको, रिसाउनु भयो। रमिता सरबाट केही जाओस्।
प्रकाश सर त तल झर्नुभयो, कसले फालिदिनु भयो कि आफै जानुभयो?
आफै जानुभयो, आफै जानुभयो, उहाँ फालेको होइन, आफै जानुभयो। उहाँलाई फाल्ने मान्छे को फाल्नु भएको होइन, आफै जानुभयो हो होइन। अब उहाँ अहिले बोल्नुहुन्न, भोलि मात्रै बोल्नुहुन्छ प्रकाश दाजु। आजलाई पुगिसक्यो उहाँको दिव्य ज्ञान सहित।
तर बजारले बत्तिसी बुर्किसी मार्ने होइन,
साथीभाइहरू किन चुप बसेको हो, बोल्नु न।
बजारले बुर्किसी चाहिँ मार्ने होइन, क्लब हाउसबाट चाहिँ मान्छे बुर्किसी मारेर हराउन थालिसक्यो। के हो यस्तो बोल्ने मान्छेको अभाव भयो प्रकारको क्लब हाउसमा मान्छेहरू सर्लक सुर्लुकै भइसक्यो।
बजारले बुर्कुसी टाइम टाइममा मारिरहेछ, मान्छेले खाइरहेछन्, लिइरहेछन्, जान्नेलाई खुर्पाको के भन्छ चाहिँ ऊ भने जस्तै भएको छ होइन। जान्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पिँध भने जस्तै भएको छ। चाहिँ लिन जान्नेलाई भइ नै रहेछ, नलिन जान्नेलाई मात्रै नभएको हजुर। अब त्यही बुझ्नु पर्यो हामीले है। नमस्कार।
फाल्यो प्रकाश सरलाई तल, प्रकाश सरलाई तल फाल्ने हिम्मत कसले गर्यो?
आफै जानुभयो होला, कसैले फालेको छैन।
गुरुआमाले भन्नु पर्यो अब सेयर बजार कता जान्छ, अब सबैकी गुरुआमा नेप्से गुरुआमा, अब के हो त कुरो, ल भन्नुहोस्।
मैले भन्दा मलाई त्यति थाहा भएको भए त मैले कति पैसा कमाइसक्थेँ होला।
बजार त अकुत कमाउनु भन्ने होला सर।
अनि केही पनि थाहा नभइकन नाम गुरुआमा राखेर बसेपछि त अनि मिलेन नि त। हामीले गुरुआमा भनेर दर्शन गरेपछि त केही न केही ज्ञान त दिनु पर्यो।
यो पालि चाहिँ मैले मेरो सर्कलमा भएको सरहरूको कुरा नसुनिकन मैले मेरो आफ्नै डिसिजन गरेको चाहिँ अलिकति फाइदा भयो, त्यति मात्र थाहा छ।
अनि आफ्नो फाइदा मात्रै लिने गुरुआमा कसरी हुन्छ? गुरुआमा भएपछि त चेलाहरूलाई त दिनै पर्यो फाइदा।
ल म एउटा कुरा भन्छु है त सबैलाई होइन, एउटा गेम खेलौँ ल आज। ल एउटा गेम खेलौँ आज होइन। यत्रो लगभग लगभग पब्लिस गरिसके सबै कम्पनीहरूले, लगभग होइन कि 100%ले 99% चाहिँ गरे। कुन चाहिँ बेस्ट कम्पनी हो त? ल भोलि सन्डे बाई गर्नलाई कुन चाहिँ बेस्ट कम्पनी हो त? सजेस्ट गरौँ त, ल भोटिङ गरौँ ल। एउटा यो कम्पनी चाहिँ एकदम एक्स्ट्रा अर्डिनरी छ भनेर।
भोटिङ राख्नुहोस् न।
जेपिजीले एमएलाई चिन्नुहुन्छ? हाम्रो एमएजीलाई चिन्नुहुन्छ?
एक्स्ट्रा अर्डिनरी यो कम्पनी चाहिँ छ होइन, कसैले कसैलाई चिन्नु परेन कि होइन नि। सबको कन्सेप्टमा यो स्टक चाहिँ माइन्डसेट हुन्छ नि त, यो स्टक चाहिँ किन्दाखेरि कमाइन्छ भन्ने कुन चाहिँ स्टक छ त
यही क्लब हाउसमै भोटिङ राख्न मिल्दो रहेछ नि त, अरू अरू च्यानलमा मैले देखेको थिएँ, त्यो राख्नुहोस् न बरु मिलाएर।
होइन? त्यति चाहिँ भन्न सक्यो नि त होइन। किन त्यो यस्तो हो कि हामी एउटा क्लब सोसियल उसमा छ, हामी एउटा फ्यामिली हो। त्यो कसैले आफूले मन परेको कम्पनी अर्काले मन पराउँछ भन्नुपर्ने छैन कि, जस्ट आफूलाई मन परेको कम्पनी
नहेरिकन त कसरी भन्ने हो र? सबैले आफैले किनेको मात्रै भन्छन्, त्यसरी त हजारौँ यहाँ 100वटा कम्पनी हुन्छ।
होइन भन्ने नि त, भनौँ न त, त्यसको लजिक पनि हुन्छ होला नि त, त्यसको रिजन पनि हुन्छ होला।
लजिक सबैले दिन सक्दैनन् हजुर। यहाँ एउटा यसो चार्ट बनाएर राखिदिनु भयो र भोटिङ गर्न मिल्ने भयो भने बरु सहिलो होला।
ल त्यो चार्ट चाहिँ म चाहिँ सक्दिनँ, माइक्रो फाइनेन्स भन्छु म चाहिँ। ल अरूको भनौँ न त, ल ग्रुपको भनौँ न त, म चाहिँ माइक्रो फाइनेन्स भन्छु।
कि त कसैले कसरी भन्नु पर्यो भन्दाखेरि हाइड्रोमा यो चार्ट, माइक्रोमा यो, ब्याङ्कमा यो भनेर भन्यो भने भोट दिँदाखेरि मान्छेले दिन सक्ला।
ल माइक्रोमा म चाहिँ ल म भन्छु है त, सुरु मबाट होस् ल। माइक्रोमा गणपति माइक्रो, म्यानुफ्याक्चरिङमा जेसिआइएल, अनि अर्को हाइड्रोमा एनएचपिसी, अब डेभलपमेन्टका जिबिबिएल, त्यो बाहेक ल भनौँ न त अरूले।
ल म एउटा कुरो भनिदिन्छु, हेर्नु होला, एक हप्तादेखिको एकुमुलेसन हेर्नु होला है त। एक हप्तादेखिको एकुमुलेसन हेर्नु होला, हाइड्रोमा सेल र एचडिएचपिसीमा कति एकुमुलेसन भएको छ एक हप्तादेखिको सबैजनाले हेर्नु होला। Thank you.
एडिएचपिसी र बिएचएलको पारा एउटै हो सर।
तपाईँ एकुमुलेसन हेर्नु होला नि कति भएको रहेछ सेल र एचडिएचपिसीमा। ल,
सबैले एकुमुलेसन बिएचएलमा भएको छ, तर बिएचएल सँगै हुन्छ।
त्यो बिएचएल एकुमुलेसन देखाउनेवाला एकुमुलेसन र बढ्नेवाला एकुमुलेसन फरक छ मार्केटमा, त्यो हेर्नु न।
होइन, अब त्यो त हामी नर्मल पिपुल हो। एकुमुलेसन केमा भएको छ भन्नुहुन्छ भने बिएचएलमा भएको छ।
त्यो बिएचएल भनेको म्याचिङ मात्रै हो, मलाई थाहा छ नि त।
म्याचिङ चाहिँ
बिएचएलमा म्याचिङ छ, यता एकुमुलेसन छ, फरक छ के।
एनएबिबिसीमा भएको छ।
तपाईँ हेर्नुहोस् न, पत्ता लगाउनु होला है।
सर, पैसा कमाउने केमा हो त्यो चाहिँ भन्नु सर।
तपाईँलाई भनिदिँदाखेरि तपाईँ उल्टो रिपोर्ट गरिराख्नु भएको छ, पैसा कमाउने केमा हो भनेर। जुन बढिरहेछ, जुन बढ्न सक्छ बताइदियो, तपाईँ अर्कैमा छ भन्नुहुन्छ, अनि तपाईँ आफै जित्नुहुन्छ, अनि के गर्नु त?
हुन्छ, ल भन्नु सर, म डाइभर्ट गर्छु कि मैले देखेको भनेको एनएचपिसी र गणपति माइक्रोमा हो।
होइन, तपाईँ सेल र एसएचइएल सेल र एचडिएचपिसीको एकुमुलेसन हेर्नुहोस्, कति टाइमदेखि एउटै प्राइसमा बसेको छ, कति टाइमदेखि एकुमुलेसन भइरहेछ हेर्नुहोस्। भोलि थाहा पाउनुहुन्छ तपाईँले, आज किनेको एक महिनामा कहाँ पुग्छ त्यो तपाईँ आफै हेर्नु होला है त। मैले त्यति भनिदिएँ, अब त्योभन्दा बढी क्वेसन नसोध्नुहोस्, मैले बढी जानकारी दिन पनि मिल्दैन, म बढी पनि नबोल्नु भनेको फेरि यहाँ बढी जाने पनि हुँदैन कि राम्रो हुँदैन है। हस्, thank you. फेरि म बढी उफ्रिन खोजेको पनि होइन है, फेरि कसैले फेरि नराम्रो मान्नुभयो भने एकदम एकदम सरी है। मैले त्यो होइन, म यहाँ बोल्दा बोल्दै बोली ठुलो भएर होला, अलि कडा बोली छ, अलि ठुलो बोल्छु म, सरी है। Thank you.
मैले शुक्रराज सरलाई एउटा रिक्वेस्ट गरेँ, हाम्रो शुक्रराज सरले गणपति माइक्रो किन्नुहोस् 4 गुणा हुन्छ भन्नुहुन्छ, किन हुन्छ? अनि दुई चारवटा यसो लजिकल्ली दिनुहोस् त, के रहेछ त्यसमा? गणपति र एनएचपिसी किन्नु भन्नुभयो।
5000 किताब।
त्यस्ता 20 रुपियाँ त कतिमा हिँडिसकेँ, ब्याङ्कमा 20 रुपियाँ हिँडिसक्यो तपाईँ त। आयो, न लाइफ न लाइफ त 20 रुपियाँ त धेरै होइन नि, ब्याङ्कमा त 20 रुपियाँ त धेरै हो फेरि हेर्नु।
अनि पुरुषोत्तम सरसँग मिल्दै स्टक एउटा छ ब्याङ्कको, त्यो चाहिँ के होल्डै गर्ने हो सर? हामी चाहिँ के गर्ने हो?
अब म त हेर्नु
तपाईँको 800 वाक भएको, मेरो 651 वाक छ सर त्यो।
म तपाईँलाई एउटा, तपाईँले रेकर्ड नगर्ने भए एउटा कुरा भनिदिउँ।
प्रकाश सरले मार्नुहुन्छ अब।
तपाईँले रेकर्ड नगर्ने भए एउटा कुरा भनिदिउँ। रेकर्ड नगर्ने भए
भन्नुहोस् सर, भन्नुहोस्।
डाइरेक्ट भनिदिउँ हो।
भन्नु न भन्नु, तपाईँको कसले रेकर्ड गरेर यहाँ कसलाई सुनाउनुहुन्छ र?
यहाँ रे विवेकजीले गर्छन् नि।
विवेक सर हुनुहुन्न अहिले, विवेक सर हुनुहुन्न, भन्नुहोस्।
डाइरेक्ट हुन्छ।
अब त हुँदा हुँदा गुरुआमाले पनि भन्नु भनिसक्नुभयो तपाईँ।
तपाईँहरू 80%, 80% आर तपाईँको नाम चोबाट सुरु हुन्छ।
कसलाई भन्नुभयो?
80% नाम चोबाट सुरु हुन्छ। डाइरेक्ट फिनिस।
कसलाई भन्नुभयो?
अब डाइरेक्ट 80%को नाम चोबाट सुरु हुन्छ।
खोइ,
डाइरेक्ट फिनिस।
चोर भन्नु खोज्नु जस्तो लाग्यो है।
चो भनेको छु मैले, के अब चोबाट हुन्छ, अब के चोबाट हुन्छ, चो भनेको चोबाट हुन्छ,
सबैजनालाई चोर भन्नुभएको प्रकाश सरले।
डाइरेक्ट भन्ने।
चोर हुन्छ, अनि ऊ धेरै किसिमको हुन्छ नि आउनुहुन्छ।
प्रकाश सरलाई आज क्या हो?
ए गुरुमा गुरुमा
आज दाइको आवाज थोरै बिग्रेको छ है दाइ, के हो कुरो?
डाइरेक्ट फिनिस नि, डाइरेक्ट फिनिस। म खाना डाइरेक्ट खाना खाने हो, हेर्नुहोस्।
दाजु आज फ्राइडे लागेको जस्तो छ।
नमस्कार है।
TGIF, you know what TGIF means?
दाइले आज दाइको कुन चाहिँ म्युचुअल फन्डको
Thanks God. You know what TGIF means? Thanks God it's a Friday. Understand?
आज दाइले म्युचुअल फन्डको पैसा हल्का रमाइलो गर्नुभयो जस्तो छ है।
I stop here. I stop here. I stop here.
I do understand दाई, thank you, thank you, thank you.
Guruma, Guruma, direct.
अनि अनि प्रकाश दाजु, अनि प्रकाश दाई सुन्नु न, म लर्ड भाइ प्रकाश दाई सुन्नुभयो?
I stop here. Direct.
सुन्दै हुनुहुन्छ दाजु? खोइ त दाइ आइहाल्नु पनि छैन, मेरो नेटै छैन क्या। बुढै फिनिस, बुढा भन्ने नि मार्छ दाइ नै फिनिस। दाइलाई एउटा कुरो सोध्नु भनेको सट्टै झरिहाल्नु कि।
Prakash Dai, you please come up.
आफू
You come up. People wants to listen to you. Please come up.
दाजुलाई तानौ न माथि।
तानेको आउनु भएन। खोइ त लाटो दाई पनि हुनुहुन्न, रमिता दाई पनि हुनुहुन्न, अर्को रङ रुममा आइपुग्यो क्या म।
रङ रुम होइन, सब यताबाट उता, उताबाट यता गरिरहनु भएको छ।
होइन, भर्खर अनि उताबाट यता आएको नि त सबैजना हुर्र रमिता दाईहरू लाटो दाईहरू त।
हो नि त, फेरि हरायो।
उताका उता फेरि अर्कोले फेरि सबलाई फ्यालेर।
ल मनोजलाई कसले उडाइदियो, नगर्नु न के हो। हजुर प्रकाश दाई, हराउनु भयो त नि तपाईँ, किन तल र माथि गर्दै हुनुहुन्छ?
प्रकाश दाई नमस्कार, कता हराउनु भएको?
अनि ध्रुव ताराजी के छ खबर? आज त डे अफ होला मस्त। हजुर।
ठिक छ, ठिक छ। के छ तपाईँहरूको?
एकदम गजब छ गजब। दिन त सुतेरै बिताउनु भयो होला कि बाहिर निस्किनु भयो कतै?
होइन होइन, म त काम गरिरहेको लन्च। अब 2 दिन सुत्ने बल्ल।
कसैले मिल्छ भने विवेकजीलाई पनि तानौ न हौ, कहीँ न कहीँ छ होला।
रविन विवेक।
कहाँ हुनुहुन्छ? आउनुभएको छ तल?
हुनुहुन्न।
को विवेक? विवेक सर हुनुहुन्न त तल त।
अनि ल्याङ्गे निषेधित क्षेत्र रुम चलेको कुरो के हो? को छ ल्याङ्गे?
हजुर। निषेध क्षेत्र कता?
ल्याङ्गे चाहिँ को छ? को ल्याङ्गे आयो आजकल?
खै अघि एकजना साथीहरू गुनगुन गर्दै हुनुहुन्थ्यो, अब फ्राइडे गुड फ्राइडे मनाउनु भएको थियो होला कि यसो। त्यो ठिकै थियो, त्यस्तो पनि हुनु हुँदैन।
ए प्रकाश दाई यहीँ हुनुहुन्छ है। प्रकाश दाईको बारेमा जे पाए त्यही नभनौँ।
छैन उहाँ।
के ए ल्याङ्गे भने प्रकाश दाईलाई हो? यस्तो नभन न यार, प्रकाश दाईलाई ल्याङ्गे नभन न यार।
त्यो प्रकाश सरलाई आज के ल्याङ ल्याङ भनेको तपाईँहरूले सबैले
प्रकाश दाई हाम्रो एकदम आदरणीय गुरु हो है।
के बोले?
उहाँलाई त्यस्तो
यस्तो बोल्न पाएँ।
ए जो।
दाइ you already on up. दाइ you already माथि हुनुहुन्छ त, किन के चाहिएको र तपाईँलाई? अब बोल्न मिल्छ, माइक अन गर्नु त।
उहाँ उपसचिव बाहेक अरूसँग बोल्नुहुन्न अरे के।
अनि यो डोल्मा पन्त भन्ने को हो फेरि? हेर्नु त प्रकाश सर, तपाईँको तल डोल्मा पन्तहरू ल।
होइन, त्यो सब छोडो होइन, म पाण्डे दाईलाई क्वेसन सोध्न आएको।
ल,
पाण्डे दाई, मैले पठाएको त्यो एक्सएलएस पठाउनु भयो, पाउनु भयो?
मैले पाएँ।
त्यो खुल्यो कि खुलेन?
खुल्यो।
त्यो तपाईँले गर्नु भएको थियो कि भएको थिएन?
मैले त्यो गरेको थिइनँ, मैले त्यो प्याटर्नले हेरेको छैन आजकल चाहिँ। पहिला चाहिँ गर्थेँ, अहिले हेरेको छैन।
त्यो नै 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 त्यो भोल्युमको डेटा हामीले र तरिकाले हेरिन्छ नि होइन? मैले चाहिँ त्यसलाई हल्का त्यसको डेरिभेटिभ निकालिरहेको थिएँ कि।
अँ, ए।
अनि यसो त्योबाट केही प्याटर्न थाहा पाउन सकिन्छ कि भनेर तपाईँलाई पठाएको होइन। यसो एकचोटि ब्याक टेस्ट गर्नु न। मैले त्यो हाइलाइट गरेर पठाएको छु हाई र लो पोइन्टहरू।
ए, अँ, ल।
अनि त्यसलाई ब्याक टेस्ट गर्नु होइन। अनि त्यो पर्चेसिङ पावर भनेको नर्मली त्यो म त्यही च्याटमै बुझाउँला, त्यो एकचोटि हेर्नु है।
पढ।
ल, पर ट्रान्जेक्सनको जस्तो लाग्यो, पर बुझ्छ होइन।
पर ट्रान्जेक्सन कतिको हुन्छ भनेर त्यो एभरेज हो।
अँ, हो, त्यही त मैले पनि। ल, ठिक छ।
त्यही हो, म त्यही भन्नु थियो। अरू सरहरू कन्टिन्यू गर्ने।
अनि पाण्डे दाजु बजारलाई कसरी हेरिरहनु भएको छ? के हो तपाईँ धेरै दिन हराउनु भयो, बोल्नु पनि भएको छैन, के कुरो?
ए, मैले बजारै हेरेको छैन गर्दा कसरी हेर्ने यार।
अब त तपाईँको हेर्ने बेला आयो नि त, तपाईँ साइडवेजमा खेल्ने हुन्छ प्रायः जसो, अनि अब त ठ्याक्क गर्ने बेला।
अब यसो अब बल्ल चुप्पिँदा भएको छ, अब 2 दिन हेरौँला नि के छ त अवस्था। मैले कता रिपोर्ट पढाएको छैन भने के के रिपोर्ट आयो मलाई त्यो पनि मलाई थाहा छैन, हेर्नुहोस्।
अनि रिपोर्ट त हेर्नु सबैको राम्रो नै आएको छ होइन? अब अहिले त रिपोर्ट आएको,
रिपोर्ट त सबैको आइसक्यो पाण्डे सर, सबको लगभग आइसक्यो होला।
ठिक छ, ठिक छ। रिपोर्ट राम्रो आउँछ, रिपोर्ट राम्रो आएको ठेल्ने, रिपोर्ट राम्रो आउने बेला किन्ने त के छ त,
रिपोर्ट राम्रो, पर्सि रिपोर्ट राम्रो, आइतबार रातो भनेको सबै रिपोर्ट राम्रो आएको हुन्छ।
के छ त त?
रिपोर्ट हुनेलाई ठेलिदियो है।
होइन, राम्रो
रिपोर्ट राम्रो आएको त त्यो सबै ठेलिरहेका छन् पाण्डे सर, सबै ठेलेछन् कि ठेल्नु पनि के गरे यो उल्टो दिमाग मान्छेको हेर्नु।
होइन, यस्तो हो क्या, यो सबैलाई यो फ्रस्ट्रेसन हुन्छ नि, जुन फ्रस्ट्रेसन जागृत गरिरहेछन् क्या। अब त्यहाँ मान्छेलाई हुन्छ नि त, ए यो त दामी दामी भनेर किनेर आउँछ, तिनीहरूको चाहिँ।
पाण्डे सर मान्छेलाई नि यति नराम्रोसँग गुमराह पारेछ नि पाण्डे सर। राम्रो रिपोर्ट कुनै जमानामा हाई क्याप छुनै हुँदैन भन्थे, हाई क्याप मात्रै चलाइदियो अहिले हेर्नु है त। अनि त्यसपछि
होइन, यो यस्तो हो कि राम्रो रिपोर्ट आउने बेला चल्ने, अब फेरि अब अर्को क्वार्टरमा राम्रो रिपोर्ट आउने बेला खोज्नु पऱ्यो क्या, खोज्नु पर्यो, भएन।
सर
हजुर।
मेरो हिसाबमा यो मार्केट 2084 को चुनावको 3 महिना अगाडिसम्म साइडवेज हो होइन।
हजुर हजुर।
बिचमा मस्त कमाउन सकिन्छ कमाउने जान्नेले होइन, किन साइडवेजमा जति मान्छेले कहिले कमाउँदैन। बुल भनेको एकचोटि आउँछ, बेयर भनेको एकचोटि आउँछ होइन।
हो, तपाईँले सही कुरा गर्नुभयो, एकदम सही कुरा है।
यो कमाउने टाइम हो होइन। 2 वर्ष छ, मजासँग चाहिँ बढ्दा झर्दा बढ्दा झर्दा सबैले कमाऊ। यो कुरो चाहिँ सबैजनालाई सिकाइदिएर सबैले गर्न पाए राम्रो हुन्थ्यो भन्न खोजेको हो मैले।
तर साइडमा कमाउ अलिकति फेरि तालमेल मिल्दैन भने त सबभन्दा बढी गुम्ने चाहिँ फेरि साइडमै हो है बिबी सर।
साइडवेजमा घुम्न चाहिँ कमै घुम्छ है, जहिले पनि, किनभने घट्दा कम घट्छ
ए कम तपाईँले घट्दा कम, ए, सुन्नु सुन्नु सुन्नु, तपाईँले घट्दा कम घट्छ जस्तो लाग्छ मान्छेले नि
होइन।
होइन, यहाँ सुन्नु न पाण्डे सर,
तपाईँले कहिले पनि साइडवेजमा बढीमा
सबभन्दा
यहाँ
किन्दै किन्नुहुन्न
बढी गुमाउने भनेको।
सुन्नु न, साइडवेजमा कमाउन सकिन्छ भने होइन, गुमाउने र कमाउने चान्स उति नै हुँदैन र साइडवेजमा कमाउन सकिन्छ भने गुमाउन पनि सकिन्छ क्या त्यो हिसाबले।
के, जहिले पनि साइडवेजमा किन्ने, कममा किन्ने हो नि त। होइन, मैले भन्न खोजेको होइन, सुन्नुहोस्, अब बेवकुफीमा त जे पनि गर्न सकिन्छ होइन।
म चाहिँ एउटा कुरा के मान्छु भने सुन्नुहोस्,
मेरो भनाइ के हो भन्दाखेरि घट्दाखेरि जहिले पनि किन्ने मान्छेले कममा किन्न खोज्छ नि त होइन। त्यो भएपछि कस्तो भने कममा किनिसकेपछि अलिकति बढ्दा पनि उसले कमाउँछ, बेच्न जान्दैन हो।
तपाईँलाई मैले एउटा सुन्नु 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 सुन्नु, तपाईँलाई मैले अब धेरै परेन, सुन्नु न, तपाईँलाई मैले धेरै
हेर्नुहोस्, बेच्न जान्दैन, त्यो कुरो हो। साइडवेजमा बेच्न जान्नुपर्छ, त्यति हो।
एलेक्स दाई,
भन्दिनँ, 2 वर्ष अगाडि, दुई वर्ष अगाडिको उदाहरणहरू छन्।
मेरो सोच है, त्यो मेरो सोच है, म गलत हुन सक्छु, भयङ्कर गलत हुन सक्छु।
सुन्नु, दुई वर्ष अगाडि उदाहरण छन्, बजार सर्लक्क 2200 झऱ्यो है, सबै स्टक बराबर झरेको थियो होइन। जब 2200देखि 1800देखि 2200मा हेर्नुहोस्, ब्याङ्कहरू आधा भएको 1800देखि 2200मा होइन।
18-22मा पनि म थिएँ म। हजुर,
माइक्रो फाइनेन्स झराम जुरुम झरेको 1800देखि 2200मा होइन।
म मार्केटमा 1100 भन्दा अगाडिदेखि छु क्या हजुर।
सुन्नु सुन्नु, सबभन्दा बढी बजारमा
एलेक्स दाई, एलेक्स दाई, तपाईँले जोसँग कुरा गर्दै हुन्छ नि, सुन्नु न एलेक्स दाई, तपाईँले जोसँग कुरा गर्दै हुन्छ नि, उहाँ अर्बपति हो, उहाँले नेप्से नै हल्लाउनुहुन्छ एउटा दुइटा स्टक त डेन्जरसँग पाराले बिबिजीले।
ए म केही पनि होइन,
होइन होइन, तपाईँ अर्बौँ भएको मान्छे यार, तपाईँ बिबिजी पहिलेदेखिको जमानादेखिको मान्छे हो क्या,
होइन, ठिक छ, ठिक छ।
म पुरानो चाहिँ
होइन जो
धेरै पुरानो मान्छे हो।
हुँ, त्यो फोकटिया चाहिँ होइन, अरू कुरो होइन।
होइन होइन, जे भए पनि मैले चाहिँ देखाएको चाहिँ बजारमा सबभन्दा बढी गुमाउने र सबभन्दा बढी कमाउने चाहिँ साइडमा देखिरहेको छु है सर।
मैले कमाउने नै साइडवेजमा हो,
हाम्रो लागि त यहाँ क्लब हाउसको माथि बस्ने मान्छे छ नि, बिबी हो है, यहाँभरि मैले भेटेको चाहिँ यहाँ माथि बसिरहनेमा हो नै,
हुन सक्नुहुन्छ, उहाँ हुन सक्नुहुन्छ।
कमाउने साइडवेजमै हो।
100% हो माथि बस्ने चाहिँ।
हेर्नुहोस्, तपाईँले जान्नुभयो भने कमाउने चाहिँ साइडवेजमै हो है, त्यति मैले भन्न चाहन्छु। म अरू कुरो ठुलो बोल्न चाहन्न, म यति भन्छु कि तपाईँले साइडवेजमै कमाउने हो।
अनि सर
होइन होइन, मिच्यो।
होइन, मैले भन्न खोजेँ, मैले उदाहरण दिएको सबभन्दा बढी मान्छेले गुमाएको पनि साइडमै छ कि सर।
त्यो त मूर्खै भए जस्तो गुमाउँछ त।
मार्केट साइडवेज छ।
अब त्यसमा के गर्ने त? अब कसैको पछाडि लाग्न सकिन्छ र?
त्यही त।
तपाईँसँग अलिकति पनि बुद्धि छैन भने त गर्ने के त हौ? के गर्ने त?
यहाँ त सबै यहाँ सबै बाठा हुनु क्या।
अब तपाईँलाई मैले ल्याएर के भन्छ चाहिँ मुखमा हालिदिएर निली पनि दिनुपर्ने।
ठिक छ, ठिक छ, ल ठिक छ।
अब मलाई निली पनि दिए भन्नुहुन्छ भने त मैले के गर्न सक्छु त हौ?
तर
उहाँको कुरा सुन्नु होइन एलेक्स दाई, उहाँ डेन्जर मान्छे हो। ल
अहिले यस्तो छैन है, अहिले चाहिँ अहिले सबै बाठा भइसक्यो हेर्नुहोस् होइन।
होइन, कति रिपिट गर्नुभएको सो what भने के?
धेरै बाटो भए त्यही भएर अलिकति गाह्रो भएको छ कमाउन, तर अहिले पनि कमाइरहेछ मान्छेले, एकदमै कमाइरहेछ। हरेक चोटिमा तपाईँ 4-5 लाख 4-5 लाख 4-5 लाख निकाल्नुहोस् न, तपाईँ बढी किन हेर्नुहुन्छ भनेको?
मान्छे मान्छे पहिलाको जस्तो सोझो भएर बस्ने चाहिँ छैनन् अहिले, किन भन्दा अहिले यति एक्टिभ छन्, यति टाढा छन् कि होइन।
तपाईँ यार 2 लाख 2-4 लाख 2-4 लाख 2-4 लाख 2-4 लाख 15-15 दिनको ट्रेडमा निकाल्न सकिन्छ यार।
कहाँबाट
तपाईँ जान्ने हुनु पर्यो नि त त्यसको लागि।
सबैले सक्दैन भने चाहिँ सक्दैन त्यो, हेर्नुहोस् त्यो हन्ड्रेडमा होला।
त्यसको लागि इमोसन कन्ट्रोल गर्न सक्नु पर्यो नि त।
सुन्नु न सर, तपाईँले भन्न खोज्नु भएको थियो कि हन्ड्रेडमा हन्ड्रेडै होला, त्यो 50% त्यो 1-2% होला कि।
तपाईँले इमोसन कन्ट्रोल गर्न सक्नु पर्यो के। पहिलो कुरो त इमोसन कन्ट्रोल गर्न सक्नु पर्यो। सबभन्दा भनेको माइन्डसेट हो।
त्यो सबैले गर्न सक्दैन कि, हेर्नुहोस् त्यो गर्न सक्दैन सबैले।
तपाईँ माइन्डसेटलाई जित्न सक्नुहुन्न, माइन्डसेटलाई जित्न सक्नु पर्यो नि त। तपाईँले मलाई यति प्रफिट आयो मैले लिएँ, म यतिसम्म खान लस सहन सक्छु दिएँ, त्यो नै कहाँ छ त यहाँ?
अब बजारमा सबै एकै थरीका मान्छे हुन्न नि त, कसैले कसैले
अनि अन्त अनि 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 म अरू थरीको छुइनँ, म जित्छु भनेर तपाईँ अनि किन भन्ने त? हुनु पर्यो नि त।
जित्छु भनेको होइन कि यहाँ अहिले चाहिँ पहिलाको भन्दा अहिले अलिक क्रिएटिभ खालको चाहिँ छन् भन्न खोजेको हो, अलिकति मान्छे क्रिएटिभ चाहिँ।
एउटा कुरो म केही पनि गर्दिनँ त्यही पनि मलाई पैसा आओस् भनेर सोच्ने किन हो र?
अब त्यो त अब तपाईँको ट्रेड गर्नेले कमाउला, केही समय वेट गरेर बस्नेले पनि कमाउला, त्यो त्यो छिटो।
कमाउँदैन हजुर, कहीँ पनि कुनै पनि ठाउँमा मेहनतै चाहिन्छ।
होइन, एकचोटि बिबिजीको सुन्नु न, ह्याप्पिनेसजी खतरा मान्छे हो, बिबिजीको एकचोटि सुन्नु न 4-5 मिनट, अनि अरू कुरा गरौँ न।
कुनै पनि ठाउँमा मेहनतै चाहिन्छ। हेर्नुहोस् यहाँ दिमागी मेहनत चाहिएला, त्यो दिनु पर्यो नि त। म लगाउँछु आइहालोस् भनेर त कहाँ आउँछ त हौ? कुनै पनि ठाउँमा हुँदैन।
अनि बिबिजी यसपालि कुन सेक्टर हो त तपाईँको? तपाईँ त यार खतरा खतरा खेलाडी मान्छे
मेरो त कुनै पनि सेक्टर हुँदैन। हेर्नुहोस् म त सबै सेक्टरको मान्छे हुँ। म त जहाँ अपर्च्युनिटी देख्छु त्यही जान्छु,
होइन, अहिले तपाईँले कुन चलाइरहनु भएको छ भनेर? ए नभए माथि हुनेमा त तपाईँ नै हो नि यहाँ सबभन्दा हाम्रो मार्गदर्शन गर्ने पुरानो मान्छे।
जहाँ अपर्च्युनिटी त्यही। होइन होइन, हेर्नुहोस् तपाईँले जुन हिसाबमा भनिरहेको छु म आज मैले देखि बुझिरहेको छु, तपाईँले अलिकति नेगेटिभ उसमा टोनमा बोलिराख्नु भएको छ होइन चाहिँ होइन, सरी तपाईँलाई रिस उठ्यो होला। अस्ति नै मैले अस्ति नै तपाईँसँग गफ भएको थियो क्या हो होइन कहिले हो, त्यो भएर तपाईँसँग त्यो भएको होला होइन होइन।
किन रिस उठ्नु नि दाइ, तपाईँदेखि किन रिसाउने? मान्छेहरूले चिनाएको छैन तपाईँलाई, त्यही भएर तपाईँलाई चिनाइदिए हो क्या। मान्छेले तपाईँहरूलाई हल्कामा लिइरहेको नि, त्यही भएर हो
मैले त हेर्नुहोस् कस्तो भन्दा सबैलाई फाइदा होस् भन्ने हो कि खालि।
मैले चिनाइदिएको।
सबैलाई फाइदा हुनै सक्दैन, यो कसैलाई घाटा कसैलाई फाइदा हुन्छ मार्केटमा, सबैलाई कसरी फाइदा हुन्छ?
मैले नलेज मात्रै दिएको, त्यो लिन सक्नु पर्यो नि त फाइदा हुनलाई। मैले यहाँ
त्यही त अब।
त्यही भएर सुनौ के, उहाँलाई धेरै मान्छेले यहाँ चिनेको छैन होइन, मैले चिनिसकेँ उहाँलाई, धेरै मान्छेले यहाँ चिनेको छैन, बिबिजी पनि।
कहाँ भनेर यो स्टक बेच्नुहोस्, यो किन्नुहोस् भनेर मैले यहाँ कहिले भनेर मैले यो स्टक किन्नुहोस् यो बेच्नुहोस् भनेर? मैले त यति दिमाग लगाउनुहोस्, यो यसमा फाइदा हुनसक्छ यसमा घाटा हुनसक्छ भनिदिएँ।
केटा हो।
अब लाउन सक्नेलाई फाइदा होला, नलाउन सक्नेलाई घाटा।
ल ल ल ल ल बिबी सर, हामीलाई स्टक पनि भनिदिनु पऱ्यो, भएन अब साइडमा कमाइ
त्यो त भन्दै भन्दिनँ नि त्यो कुरो, त्यति बेकुप छु र म यहाँ बसेर।
अनि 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 तपाईँले स्टक नि भनिदिनु न, अनि गाली मात्रै गर्नुहुन्छ अनि के गर्नु त बिबी सर?
मैले गाली कहाँ गरेर, मैले केही पनि भनेको छैन। उहाँले मलाई बोल्नुभएको कुरोमा मैले एन्सर मात्रै दिएँ। मैले अघि त नर्मल हिसाबमा गफ गरिरहेको थिएँ र म एकदमै कुल पनि थिएँ र म कुलै छु। म बढी पनि बोल्न चाहन्न। हजुरहरूलाई मैले रिसाउनलाई खोजेको पनि होइन, बोलेको पनि होइन
अलिकति कुल गर्नु गाली नगर्नु नि त हामीलाई।
है।
हेर्नु तपाईँले त यहाँ तिमीहरू भनेर सबै प्रकाश दाइलाई लक्ष्मी दाइलाई समेत गाली गर्नुभयो। यस्तो नभन्नु न बिबी सर।
खै त ल फाल्नु सर, बोल्नु पर्यो।
लक्ष्मी सर कस्तो चिताउँदै आउनुभएको थियो, के भन्नुहुन्छ होला भनेको त साइलेन्ट सर।
है, उहाँले चर्को सरको स्वरमा बोल्नु, दाइको नि सातो गए जस्तो छ।
लाटो खै त लाटो,
लाटो
लाटो अब
खालि लाटो।
सुतिसक्यो, सुतिसक्यो अहिले।
लाटो अब फिनिस, लाटो सुत्नु पर्ने भइसक्यो।
यी दुई भइसक्यो कसैले सुत्नु भयो। के हो लक्ष्मी दाजु, राति पनि लाटो खोज्दै आउने, लाटोलाई सुत्नु नदिने हो। बिहानभरि पनि लाटो, दिनभरि पनि लाटोले एक्लै रुम थामेर बसेका छन्। के हो कुरो खासमा? क्लब हाउस त सबै गइसके अनि।
म आइसकेँ।
त्यही त।
अब म धेरै इम्पोर्टेन्ट कुरा भन्दैछु। इम्पोर्टेन्ट हो कि इम्पोर्टेन्ट होइन पनि, इम्पोर्टेन्ट होइन कि म आफैलाई
पहिला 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 आफैलाई कन्फर्म गर्नुहोस्, त्यो इम्पोर्टेन्ट हो कि होइन, पहिला कन्फर्म गर्नुहोस् दाइ।
त्यो कुरो मेरो लागि इम्पोर्टेन्ट होइन, कसैको लागि इम्पोर्टेन्ट हुनसक्छ है।
भएन।
म डेन्जर कुरो भनिदिन्छु आज एउटा कुरो, आजको घटना हो, घटना आजैको हो है।
ल भन्नुहोस्। ल।
एकजना म आज शशीलाई दिउँसो डिस हान्दै थिएँ है, 380मा 380-90मा लुम्बिनी किनेर 600मा लुम्बिनी बेच्ने पार्टी साटी खुवाउनु छैन भनेर डिस हान्दै थिएँ। त्यो कुरो चाहिँ युट्युबमा लाइभ भइराखेको रहेछ।
ए अँ।
युट्युब सुनेर मान्छेले चाहिँ मलाई म्यासेज गरे, दाइ आज तपाईँ जसरी पनि भेट्नु पऱ्यो भनेर। तपाईँहरू अब चिन्नेलाई हिरा, नचिन्नेलाई झुसिल किरा, लक्ष्मी दाई हो क्या त्यो चाहिँ। चिन्नेलाई हिरा, नचिन्नेलाई झुसिल किरा। मान्छेहरू कहाँ युट्युब सुनेर मान्छे फ्यान भएर मान्छे व्यापकसँगले खोजी गर्दै गर्दै आए, ठिमीमै आए। आएर दा भेटघाट गर्नु पऱ्यो, नभेटी भएन दाई, तपाईँलाई मैले एक वर्ष अगाडिदेखि भेट्न खोजेको मान्छे हो तपाईँ, यहाँनिर हो भेटघाट गर्नु पऱ्यो, आज समय दिनु पऱ्यो भने भएर मैले एक दुई घन्टा समय निकालेर भेटघाट गरेर भर्खर फर्केर आएको म है। त्यो कारणले गर्दाखेरि
ए, ल समय त सकियो नि अब उहाँसँग भेटघाटको।